यो मन त मेरो नेपाली हो।
नमस्कार, यो मन त मेरो नेपाली हो हेर्दै हुनुहुन्छ। आज एपिसोड 19 मा छौँ। केही समय ढिलो भयो, अलिकति हामी ढिलो आएका छौँ अहिले, तर एकदम कडा आएका छौँ, एकदम नयाँ केही विशेष रूपमा केही कुरा लिएर आएका छौँ। अब 2026 नजिकिँदैछ र यो 2026 नजिकिँदै गर्दा तपाईँको न्युमरोलोजीको हिसाबले भन्नुपर्छ कसरी बित्छ 2026। यदि तपाईँ प्रत्येक मान्छेको आफ्नो आफ्नो एउटा डेट अफ बर्थ छ, त्यो डेट अफ बर्थको थ्रुबाट भनौँ अथवा त्यसबाट जोडेर आउने एउटा अङ्कको थ्रुबाट कस्तो हुन्छ तपाईँको नयाँ वर्ष भनेर आज हामी कुराकानी गर्दैछौँ। र आज हामीसँग कुराकानी गर्न यदि हामीलाई तपाईँले रेगुलर फलो गर्नुहुन्छ भने तपाईँले केही समय अगाडि दुई एपिसोड अगाडि 17औं एपिसोडमा हामी एकजना अतिथिलाई निम्त्याएका थियौँ। हो, उहाँ नै हुनुहुन्छ आज। उहाँले आज हामीलाई विस्तृत रूपमा 2026 कस्तो हुनेछ, हाम्रो कस्तो बित्नेछ भनेर हामीलाई जानकारी गराउनुहुनेछ। ढिला नगरौँ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ ईश्वर बजगाई। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब यो न्युमरोलोजीमा जुन एउटा इन्ट्रेस्ट लागिरहेको छ, रिसर्च गरिराख्नु भएको छ होइन, पछिल्लो समयमा कस्तो पाउनु भएको छ यो न्युमरोलोजीको यो भनौँ न मान्छेहरूप्रतिको यो इच्छा र आकाङ्क्षा, मान्छेहरूले भन्छ नि सोचहरू, यो न्युमरोलोजी सम्बन्धी सोच चाहिँ कस्तो पाइराख्नु भएको छ?
खास अब मैले जति अध्ययन गरेँ, जति रिसर्च गरेँ होइन, अरू त्यो आफूसँग जुन ज्ञान भयो नि, अब ज्ञान भएपछि के गरिन्छ भन्दाखेरि आफ्नो घर परिवारभित्र, आफ्नो साथीभाइभित्र जसले चिनिन्छ नजिकका मान्छेहरू छन् नि, अब सबैको कुरो हेर्न थालिन्छ होइन, सबैको डेट अफ बर्थ।
हजुर,
अनि के के हुँदै गयो भने अब जे कुराहरू म भन्छु कुराहरू चाहिँ धेरै मिल्दै गए।
मिल्दै गयो,
मिल्दै गएपछि चाहिँ मलाई हुन्छ नि आफ्नो फ्यामिली, आफ्नो साथीभाइहरू चाहिँ उनीहरूले चाहिँ बरु झन् धेरै इन्करेज गराएको क्या, तपाईँको रिसर्च, तपाईँले पढेको चिज चाहिँ
एकदम राम्रो छ, मिलिरहेको पनि छ।
एकदम राम्रो छ, मिलिरहेको छ, त्यो भएर चाहिँ तपाईँले किन यसलाई अलिक सिरियसली लिनु भनेर चाहिँ
हजुर, सबैको भनेपछि
सबैको आग्रह अनुसार चाहिँ म त्यसरी नै यसलाई अगाडि बढाइरहेको छु।
ठिक छ। एकदम आज यसै विषयमा हामी विशेष कुरा गर्छौँ। हामी धेरै टपिकभन्दा बाहिर जाँदैनौँ। आज हामी एकदम मिठो सटिक मान्छेलाई भनौँ न दर्शक, हाम्रो दर्शकहरूलाई मनपर्ने कुरातिर गर्छौँ। अब स्टार्टिङमा एस्ट्रोलोजी न्युमरोलोजीका कुराहरू हुन्छ होइन, अब त्यसमा पनि जीवनका कुराहरू, भगवान्का कुराहरू त हुन्छन् नि होइन।
हजुर हजुर।
स्टार्टिङमा के लाग्छ यहाँलाई, लाइफ भनेको के हो, what is life?
अब जीवन भनेको चाहिँ के हो भने होइन, मैले बुझेअनुसार चाहिँ हाम्रो जुन जन्म र हाम्रो जुन मृत्यु हुन्छ नि, यस बिचमा जुन उतार चढाव छ नि जिन्दगीमा, कहिले खुसी हुन्छ मान्छे, कहिले दुखी हुन्छ होइन, जिन्दगी त लामो छ, हो कि भनौँ त। अब यही सबैको उतार चढाव, यो हाम्रो जन्म र मृत्यु बिचको सबै उतार चढावको एउटा सम्मिश्रण चाहिँ यो यही हो जीवन।
जीवन है भनेपछि जन्मिसकेपछि मृत्यु वरण नगर्दासम्म जे जे हुन्छ लाइफमा
जीवनको अर्थ नै यही हो। जे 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 देख्नुपर्छ, जे जे भोग्नुपर्छ, जे जे हामीले महसुस गर्छौँ त्यही नै त्यसको सम्मिश्रण नै जीवन हो।
गर्छौँ त्यो नै जिन्दगी हो, लाइफ। अनि अलिकति अध्यात्मका कुरा गरौँ, भगवान् चाहिँ के हो? धेरै मान्छेहरू भगवान्को पछि, चाहे अल्लाह भनेर होस् होइन, चाहे जिजस भनेर होस्, चाहे बुद्ध भनेर होस् होइन, कतै न कतै अध्यात्ममा जोडिराखेको छ कि भगवान् के हो जस्तो लाग्छ यहाँलाई?
अब भगवानको कुरो गर्दाखेरि चाहिँ तपाईँको मान्छेहरूले के सोध्छ भने पूजापाठ गर्दै होइन, के हुन्छ मान्छेको पूजापाठ गर्छ, तपाईँको के अरे फुल चढाउँछ, मन्दिरमा जान्छ, यही यति गर्दैमा चाहिँ मान्छेहरूले भगवानको प्राप्ति गर्दैन। हेर्नु, जुन हाम्रो जात छ नि, हामी धेरै जातिका छौँ मान्छेहरू होइन, तर मेन चाहिँ चारवटा वर्णमा छ। एउटा भनेको तपाईँको ब्राह्मण भयो, त्यसलाई मुख भन्छ, अर्को क्षेत्री भयो, हात भयो, अनि अर्को वैष्णव, त्यो पेट भयो, अनि चौथो चाहिँ के हो भने शूद्र। शूद्र भनेको खुट्टा हो।
सूत्र, हजुर, ओके,
अब हेर्नु यहाँ कस्तो इन्ट्रेस्टिङ, तपाईँले सबै कुरा जोड्नु भने एकदम इन्ट्रेस्टिङ कुरा आज तपाईँले पाउनुहुन्छ।
ओके,
अब हामी मन्दिरमा जान्छौँ नि, मन्दिरमा गएपछि भगवान्सँग केही पाउँछौँ भनेर त मान्छे जान्छ मन्दिर।
अवश्य,
मन्दिरमा गएर हामी झुक्छौँ नि त, केमा झुक्छौँ हामी भन्नु त?
हजुर,
भगवान्को खुट्टामा, पाउमा।
खुट्टामा ढुक्छ,
अघि खुट्टा भनेको के हो भन्नु त? शूद्र।
शूद्र, ओके,
अब त्यो भनेको चाहिँ के चिज हो भने अब तपाईँले भगवान् कहाँ पाउनु भन्नु त? शूद्रमा पाउनुभयो, जुन खुट्टा हो। त्यो भनेको चाहिँ कस्तो हो भने तपाईँको जो जो मान्छे तपाईँभन्दा असहाय हुन्छ, कमजोर हुन्छ, तपाईँभन्दा सानो हुन्छ, त्यसलाई चाहिँ तपाईँले सहयोग गर्नुभयो भने, माया गर्नुभयो भने भगवान् प्राप्ति नै त्यहीँबाट हुन्छ क्या।
आहा, हजुर,
कुरो बुझ्नुभयो? तपाईँको भगवान् प्राप्ति नै त्यहीँबाट हुन्छ। र अर्को कुरो चाहिँ कस्तो के हो भने अब मान्छेहरूले यो बुझ्नु चाहिँ आवश्यक छ क्या, बुझ्नु भएन? जस्तै तपाईँलाई भन्यो भने शूद्रको अगाडि हामी झुक्छौँ, भगवान्को पाउमा हामी झुक्छौँ नि त, हो किन भन्नु त? हो, त्यो भनेको त शूद्र हो। त्यो भएर चाहिँ अब हामीले के गर्नु पर्यो भने सबै आफूभन्दा असहाय, आफूभन्दा साना सबै चिजलाई चाहिँ हामीले माया गर्नु पर्यो, प्रेम गर्नु पर्यो, सक्दो सहयोग गर्नु पर्यो। त्यति गर्यो भने मान्छेको सफलतालाई कसैले पनि छेक्न सक्दैन क्या।
के भन्छ, जसलाई जे चाहिएको छ भनौँ न अझ होइन, जसलाई जे कुराको आवश्यकता छ त्यो उनीहरूलाई अब जस्तो अलिकति गरिब छ भने सहयोग गर्ने होइन, अब अलिक बिरामी छ भने त्यही त होला होइन, आवश्यक परेकोलाई।
हो, हजुर, सहयोग गरिदिने, हजुर, त्यही हो आवश्यकता, आफूभन्दा कमजोरलाई
अनि जस्तो अब यो सबै कुराहरू गर्दै जाँदाखेरि होइन, अब हरेक धर्मको आफ्नो आफ्नो रित हुन्छ नि त होइन, कसैले के गर्न हुँदैन। अब त तपाईँले यहाँ कस्तो कुरा ल्याउनु भयो भन्दाखेरि अब क्षुद्रलाई अब मानव अब यो बनेको कुरा है, अब समाजमा छुन नहुने होइन, जात रे पानी नचल्ने जात रे, यस्ता यस्ता कुराहरू आउँछ, मन्दिरै छिर्न नहुने भन्ने कुरा आउँछ। तर अब यसलाई तपाईँले कति मजाले जोड्नुभयो, म अलिकति एलाबोरेट गरिदिनु भन्छु यो कुरालाई अझै।
हो। त्यही अब हामी त्यहीँ त चुकेको छौँ त, तर हामीलाई यो गर भन्न त हाम्रो सनातन धर्मले त कहीँ भनेको छैन नि त, यो त मान्छेले बनाएको चिज हो नि त, कुरो बुझ्नु भएन? तर त्यही भएर चाहिँ म यो कुरोलाई चाहिँ मान्दिनँ। हेर्नु
भनेपछि जे होस् यो कुराहरूमा अगाडि बढ्नुभन्दा सबै कुरालाई छोडेर सबैलाई साथ र सहयोग गर्यो भने
किन सहयोग गरेर अगाडि बढ्यो भने यसमा चाहिँ मान्छेको सफल, मान्छे प्रत्येक मान्छे सफल हुन्छ क्या। हामी भगवान् भगवान् भनेर खोज्छौँ नि त, तर भगवानै त्यही हो क्या।
ओके।
जब तपाईँले आफूभन्दा सानाहरूलाई सहयोग गर्नुहुन्छ, माया गर्नुहुन्छ, स्नेह दिनुहुन्छ, आफूभन्दा कमजोरलाई जुन सहयोग गर्नुहुन्छ नि, दान गर्नुहुन्छ, हो यस्तो चिजले चाहिँ तपाईँको भगवानै त्यही हुन्छ क्या।
दान गर्ने कुराहरू भनौँ हजुर। ओके, भनेपछि जसलाई जे चाहिएछ त्यसलाई त्यो कुरा दिनु भनेकै धर्म हो।
त्यही हो धर्म हो, भगवान् प्राप्ति नै त्यही छ क्या, हामी मन्दिर गइरहनु पर्दैन।
कहिलेकाहीँ मलाई कस्तो लाग्छ, म मेरो कुरा पनि म यहाँनिर अलिकति जोडिदिन चाहेँ होइन, अब हामी रमाइलो गर्दैछौँ कुराकानी।
हजुर
जस्तो कहिलेकाहीँ हामी मन्दिर जान्छौँ होइन, अनि मन्दिरमा माग्न बसिराखेको हुन्छ नि कतिपय मान्छेहरू होइन, उहाँहरूलाई चाहिँ हामीले पैसा दिन्छौँ, तर त्यो पैसा दिइसकेपछि पनि उहाँहरू खुसी भएको चाहिँ देख्दिनँ क्या मैले कतिपय केसमा के, जस्तो थोरै भएर होला उहाँहरूको भोक, मानव अब 100 रुपियाँ, अब मिनिमम 100 रुपियाँमा बल्ल अहिले केही खान पाइन्छ, अगाइन्छ, एउटा अगाउँछ एउटा मान्छे।
हजुर हजुर
अनि त्यो हुँदाखेरि चाहिँ मलाई के लाग्छ, मेरो कुरा है फेरि हजुरले मलाई सच्याउनु होला, मलाई के लाग्छ भन्दाखेरि यदि तपाईँले कसैलाई सहयोग गर्नुहुन्छ भने कम्तीमा पनि त्यसलाई पर्याप्त हुने कुराले सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
तपाईँलाई के लाग्छ यो कुरा?
अब यसलाई चाहिँ म कसरी जोड्छु भने तपाईँले दानको कुरो गर्नुभयो नि त, अब म दानको कुरो गर्छु ल। संसारको सबसे ठुलो चिज दानमा होइन, हामीले दान दिन्छौँ नि, सबसे ठुलो चिज के हो दानको भन्नु त, तपाईँलाई के लाग्छ?
अब मेरो लागि त खै अब सुन्दै आएको र बुझेअनुसार है, अब आफ्नो छोरी बिहा गरेर जुन एउटा कन्या चेली दिन्छौँ नि कन्यादान, त्यो नै हो कि जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर हजुर, तपाईँको कुरो पनि ठिकै हो। अब मैले चाहिँ कसरी सोध्न खोजेको भने संसारको सबसे ठुलो दान भनेको समय हो क्या।
समय, ओके।
तपाईँको समय तपाईँको छोरीलाई चाहिन सक्छ, तपाईँको वाइफलाई चाहिन सक्छ, तपाईँको बुवालाई चाहिन सक्छ, तपाईँको आमालाई चाहिन सक्छ, परिवार साथी सबैलाई तपाईँको समय चाहिन सक्छ होइन।
सक्छ।
त्यो भएर चाहिँ संसारको सबसे ठुलो दान समय हो। कसरी भन्नुहुन्छ तपाईँलाई आज एउटा स्टोरी सुनाउँछु है। एउटा आइमाई चाहिँ बसमा बसिरहेकी थिए, यात्रा गरिरहेकी थिए, आफ्नो डेस्टिनेसनमा जाँदै थिए होइन। अनि ऊ बसिरहेको थिए, एउटा नेक्स्ट स्टपमा बस रोक्यो, एउटा बुढो मान्छे आयो, आएपछि उसले सिट छोडिदिए होइन, ऊ उभिई, त्यो बुढो मान्छे त्यहाँ बस्यो। अब फेरि अलि अगाडि बस कुदिरहेको छ होइन, तपाईँको अर्को स्टपमा गएपछि त्यो मान्छे बुढो मान्छे झऱ्यो, अनि फेरि त्यो आइमाई त्यही सिटमा बसी। अब यसरी बस अगाडि बढिरहेको छ होइन, आफ्नो डेस्टिनेसनमा गइरहेको छ बस, फेरि अर्को स्टपमा फेरि एउटा अपाङ्ग मान्छे गाडी चढ्यो, बसमा चढ्यो, अनि फेरि त्यो आइमाईले आफ्नो सिट त्यो मान्छेलाई छोडिदिए, हेर्नु है होइन, अनि फेरि उभिएर बसी।
चढ्यो।
यस्तै हुँदै गयो, बस अगाडि गयो, त्यो मान्छे अपाङ्ग मान्छे उत्रियो, अनि फेरि ऊ आफ्नो सिटमा बसी।
चढ्यो।
फेरि तपाईँको बस अगाडि कुदिरहेको छ होइन, फेरि एउटा हष्टपुष्ट केटी आई। अब त्यो आइमाई त बसिरहेको छ नि त, सिट खाली भए त बसिरहेकी थिए आफ्नै सिटमा। त्यो हष्टपुष्ट केटीलाई पनि उसले सिट छोडिदिए, उभिई ऊ फेरि, हेर्नु है। अनि त्यसपछि अब अगाडि त्यो केटी फेरि उत्री आफ्नो स्टपमा होइन, अनि त्यो आइमाई आफ्नो सिटमा बसी। अनि तपाईँको लास्टमा चाहिँ आफ्नो उसको आइमाईको डेस्टिनेसन आयो, ऊ त्यहाँ झरी। यो कुरा चाहिँ पछाडि एउटा आइमाईले, एउटा प्रोफेसर, एउटा टिचरले चाहिँ हेरिरहेकी थिए, अनि उनीहरूको दुइटैको डेस्टिनेसन चाहिँ एउटै रहेछ।
ओके।
अनि झरिसकेपछि अनि त्यो प्रोफेसर टिचरले चाहिँ उसलाई सोधी, सबै कुरा तैँले जे जे गर्दैछस् म पछाडिबाट हेरिरहेको छु। तैँले सुरुमा त बुढो मान्छेलाई छोडिदिस्, ठिक छ मैले माने, पछि अपाङ्गलाई छोडिदिस्, त्यो पनि ठिक छ मैले माने, तर लास्टमा हष्टपुष्ट मान्छेलाई पनि तैँले त्यो केटीलाई पनि सिट छोडिदिस्। यो चाहिँ के गरे कि भन्दाखेरि उसले के भन्यो भने, हेर्नु म गरिब हो, म अर्काकोमा गएर भाँडा मोल्छु, मैले दिन सक्ने केही चिज छैन, मसँग पैसा छैन दिनलाई कसैलाई, तर मैले के दिन सकेँ, मेरो समय दिन सकेँ कसैलाई, मेरो सिट दिन सकेँ कसैलाई भनेर भने क्या।
किन? त्यही त।
त्यो भएर चाहिँ यो संसारको सबसे ठुलो दान भनेको समय हो।
दान भनेको समय, कसैले कसैलाई समय दिन्छ भने त्यसको महत्त्व बुझ्नु पर्यो।
समय दिनुपर्छ हो, त्यसको महत्त्व बुझ्नुपर्छ। त्यो भएर चाहिँ तपाईँको सबसे ठुलो दान चाहिँ संसारको समय हो।
समय हो।
हेर्नु
एकदम राम्रो। अब म कन्यादानतिर गएँ होइन, त्यो एउटा रिलिजियस पार्ट थियो। जस्तो अब अहिले संसारभरि सम्बन्धलाई लिएर, रिलेसनलाई लिएर होइन, अलिअलि मान्छेहरूमा चाहिँ जस्तो भनौँ न राम्रै लामो समयसँग लभ परेको मान्छेहरूको पनि डिभोर्स भइराखेको छ। अनि लामो समय भनौँ न परिवारले एकदम राम्रैसँग खोज दिएर धुमधामसँग बिहा गरिदिएको मान्छे पनि छुट्टिराखेको छ र लभ अफेयरहरूमा पनि त्यो अन्डरस्ट्यान्डिङ छैन होइन। यो सब कुराहरू हेर्दाखेरि चाहिँ यो रिलेसन ओभरअल अब तपाईँको यो अङ्कशास्त्रबाट हेर्दाखेरि होस् अथवा केबाट होस् कि यो अहिले यो कलियुग लागिसकेपछि यो समय नै खराब हो सम्बन्धको लागि, अथवा हामीले केही कुरा चुकिराखेका छ कि हामीले गर्नलाई केही बिराइराखेका छौँ कि सम्बन्धहरूलाई त्यति बचाउन सकिराखेका छैनौँ?
अब यो चाहिँ मैले यो जुन डिभोर्स भइरहेछ नि, मैले अस्ट्रेलियाको पनि हेरेको थिएँ, अस्ट्रेलियामा तपाईँको 47% डिभोर्स रेट छ। हेर्नु नि त, भनेको त म्याक्सिमम् हो नि त।
म्याक्सिमम हो नि।
मलाई चाहिँ मैले यो सम्बन्धीमा होइन, संसारभरिका जुन हुन्छ नि पपुलर मान्छेहरू, उनीहरूको डेट अफ बर्थ जसको डिभोर्स भएको छ नि रिसर्च गरेर हेरेँ एकचोटि, मलाई बुझ्नु पनि इच्छा जाग्यो क्या के रहेछ त भन्दा एकचोटि रिसर्च गरेको एराउन्ड मोर देन 60% मैले मूलाङ्क म्याच भएको छैन क्या। बुढा र बुढीको जुन हामी मूलाङ्कको कुरा गर्छौँ नम्बरको इनर्जी सिङ्क हुनुपर्छ भन्छौँ नि, हो त इनर्जी सिङ्क भएको मैले भेटाइनँ क्या।
ओके। नम्बर।
तपाईँको एन्टी नम्बर छ, बुढा र बुढीको फ्रेन्डली नम्बर हुनुपर्छ नि त, तर एन्टी नम्बरमा छ क्या।
ओके।
सपोज 1 छ भने पार्टनरको बुढाको 1मा जन्मिएको छ भने वाइफ 8 नम्बरको छ, त्यो भनेको एन्टी नम्बर हो क्या।
ओके। एन्टी शनि र स्याटर्न मिल्दैन।
सन र सेटर्न शनि मिल्दैन क्या, त्यो भेटाएँ।
ओके।
अब अर्को चाहिँ के हो भने मैले कतै सुनेको थिएँ होइन, यस्तै काहीँ पोडकास्टबाट सुनेको थिएँ, एउटा मान्छेले भन्नुभएको, सम्बन्धमा छोरा मान्छेले झुक्न छोड्ने हो भने प्रत्येक मान्छेको डिभोर्स हुन्छ अरे क्या। हेर्नु है, मैले सुनेको है।
ओके। ओके।
अब म चाहिँ यो चाहिँ मैले सुनेको कुरो तपाईँलाई सुनाएको, अब मेरो कुरा चाहिँ भन्छु तपाईँलाई होइन।
ओके।
मलाई चाहिँ कस्तो लाग्छ भने सम्बन्धमा जुन वैवाहिक जिन्दगीमा मान्छेहरू बाँधिएको हुन्छ नि, उनीहरूको लागि चाहिँ म के भन्छु भने छोरी मान्छे भनेको जित्नलाई नै जन्मिएको हो होइन, आर्ग्यु गर्न मन लाग्छ नि त उनीहरूलाई होइन। त्यो भएर चाहिँ छोरा मान्छेले के गर्नुपर्छ भने आफ्नो बुढीलाई जित्न दिनुपर्छ। हेर्नु, आफ्नो बुढीलाई जित्न दिँदा तपाईँले हार्नु त हुन्न नि त, कसले जित्यो भन्दा आफ्नो बुढीले जित्यो।
ओके।
अनि हामीले चाहिँ के सोच्नु पऱ्यो भने घरमा बुढीलाई जित्न दिने, हामी गएर चाहिँ संसार जित्ने हो क्या।
ओके।
कुरो बुझ्नुभयो?
ओके, हामी चाहिँ बाहिर गएर दुनियाँ जित्ने, संसार जित्ने।
हामीले बुढीलाई जित्न दिने, उनीहरूलाई जित्न मन लाग्छ नि त।
हजुर।
त्यो यथार्थ हो। हेरौँ अब मान्छेहरूको कति कमेन्ट पनि आउन सक्छ यो कुरोमा होइन, I am ready for that.
अवश्य पनि। Okay.
तर मलाई चाहिँ त्यस्तो लाग्छ क्या, घरमा आफ्नो बुढीलाई जित्न दिने, आफ्नो वाइफलाई जित्न दिने, हामीले गएर बाहिरको संसार जित्ने। किनभने जब हस्बेन्ड र वाइफको रिलेसन राम्रो हुँदैन नि, मान्छे सक्सेसफुल हुन, पैसा धेरै कमाउन सम्बन्ध राम्रो हुनुपर्छ क्या। मान्छे कति मान्छेलाई थाहा छैन क्या, जुन हामीले आर्ग्युमेन्ट गर्छौँ नि सानो सानो कुरोले पनि, त्यसले पनि तपाईँको प्लानेटहरूलाई खराब गरिदिन्छ। हेर्नु, किनकि मर्क्युरी भनेको कम्युनिकेसनको प्लानेट हो, तपाईँको बोलीले तपाईँको मर्क्युरीलाई खराब गरिदिन सक्छ क्या, बुधलाई खराब गरिदिन सक्छ।
ओके। ओके।
ल अर्को कुरो चाहिँ के हो भने शिव भगवान्को हेर्नु त दुईवटा पाटो छ नि, एकतिर मेल एकतिर फिमेल। त शिव भगवान्लाई नि तपाईँले हेर्नुभयो भने, मैले भनेका कुरा जोड्नुभयो भने मान्छे सक्सेसफुल हुनलाई दुइटै इनर्जी चाहिन्छ क्या, मेल र फिमेल इनर्जी दुइटै चाहिन्छ। मेलले मात्रै केही गर्न सक्दैन, फिमेलले मात्रै केही गर्न सक्दैन, दुइटै इनर्जी सिङ्क हुनुपर्छ, अनि मान्छेहरू धेरै सक्सेसफुल हुन्छ।
जस्तो अब मेल र फिमेल हुनुपर्छ भनिसकेपछि परिवारमा दुईजनाकै नम्बर अथवा दुईजनाकै ग्रहहरू मिल्यो भने बल्ल सक्सेस भइन्छ भन्न खोजे श्रीमान श्रीमती।
इनर्जी सिङ्क रहेछ भने सपोज तब उहाँहरूको चाहिँ मूलाङ्क मिल्ने खालको छ भने चाहिँ धेरै सक्सेसफुल हुने चान्सेस हुन्छ।
यसो गरौँ न एक्चुअली अब होइन, स्टार्टिङमा चाहिँ हामी अझै उमा जान्छौँ, यो मान्छेलाई बुझ्नलाई सजिलो हुने गरी होइन, आफ्नो डेट अफ बर्थबाट एउटा इक्जाम्पल लिएर यो सर्लक्कैलाई चाहिँ मूलाङ्क भन्छ होइन, अनि यसलाई चाहिँ कन्डक्टर भन्छ होइन, भाग्याङ्क भन्छ भनेर एक्चुअली सर कुनै पनि एउटा लिएर।
हजुर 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 हजुर। ल ल एउटा लिउँ हामी। ल 14 जनवरी 1995 लिउँ है त।
हजुर। ओके।
अब यसलाई चाहिँ कसरी हेरिन्छ भने जुन अगाडिको नम्बर छ, तारिक छ होइन, यसलाई चाहिँ डिडी भयो, बिचको एमएम मन्थ भयो, अनि यताको चाहिँ वाई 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 इयर भयो होइन।
हजुर हजुर, मन्थ भयो, इयर भयो, हजुर।
यो जुन डिडी छ, जुन तारिकमा मान्छेहरू जन्मिएको छ, अब यसलाई चाहिँ सिङ्गल नम्बर छ भने मूलाङ्कै त्यही भयो, त्यही भयो होइन।
सिधै त्यही भयो, हजुर।
सपोज 1 तारिकमा जन्मिन्छ भने 1 मूलाङ्क भयो, 2मा जन्मियो भने 2 मूलाङ्क भयो। तर डबल डिजिटमा छ भने चाहिँ हामीले सपोज यसमा हामीले 14 तारिक लिएको छौँ, यसलाई चाहिँ के गर्नु पऱ्यो भने 1 + 4 गर्नु पऱ्यो, एड गर्नु पऱ्यो। दुईवटा नम्बरलाई हामीले एड गरेर सिङ्गल डिजिटमा लानु पऱ्यो।
सिङ्गल नम्बरले।
जुन नम्बर आउँछ त्यो चाहिँ हाम्रो मूलाङ्क हुन्छ।
ओके, जस्तो यसमा अब 5 आयो होइन त?
मूलाङ्क या बर्थ नम्बर, कसैले ड्राइभर भन्छ होइन, जे भए पनि।
कसैले किङ नम्बर भने पनि सुनेको छु मैले यसलाई होइन।
अब यो चाहिँ तपाईँको अहिलेको 14 तारिकको चाहिँ 5 भयो, यो चाहिँ मूलाङ्क चाहिँ उसको 5 भयो होइन।
ओके।
अब पुरै हामीले डिडी एमएम वाइवाई वाइवाई जोड्यौँ भने चाहिँ यो पुरै नम्बर जोड्यो भने चाहिँ हाम्रो के आउँछ, भाग्याङ्क आउँछ, लाइफ पाथ नम्बर आउँछ।
भाग्याङ्क आउँछ। ओके,
सपोज 1 + 4 + 1 + 1 + 9 + 9 + 5 30, अब 30 आयो होइन।
1 + 9 + 9 + 5 3 आयो होइन त?
अब 30लाई पनि हामीले के गर्नु पऱ्यो, 3 + 0 गर्दाखेरि 3 आउँछ।
सिङ्गल 3। ओके।
अब यसमा 14 जनवरी 1995मा जन्मिएको मान्छेको मूलाङ्क 5 भयो, अनि लाइफ पाथ नम्बर भाग्याङ्क चाहिँ 3 भयो।
3 भयो।
अब उसको कम्बिनेसन चाहिँ के हो भन्दाखेरि 5/3 को कम्बिनेसन आउँछ।
3।
यो भनेको चाहिँ कस्तो हुन्छ भने यो चाहिँ कम्युनिकेसनमा यो मान्छे एकदम एक्सपर्ट हुन्छ, 5 र 3, किनकि मर्क्युरी र जुपिटर दुइटै कम्युनिकेसन र नलेजको नम्बर हुन्।
ओके, 3। ओके, भनेपछि अब हामीले चाहिँ ओभरअल हेर्दाखेरि 1 देखि 9 सम्मको मात्रै नम्बर हेरिने भयो सिङ्गल नम्बर निकाल्दाखेरि होइन।
1 देखि हजुर हजुर हजुर
अब एकचोटि यो 1 भनेको सन भन्नुभयो, जस्तै 2 भनेको के हो, 3 भनेको के हो, एकचोटि त्यो सर र भनेपछि अनि अगाडि बढ्दाखेरि हामीलाई अझै सजिलो हुन्थ्यो कि।
हजुर हुन्छ। मूलाङ्क 1 भनेको सन भयो, 2 भनेको मुन भयो, 3 भनेको जुपिटर, 4 भनेको राहु, 5 भनेको मर्क्युरी, 6 भनेको भिनस, 7 भनेको केतु, 8 भनेको शनि स्याटर्न, अनि 9 भनेको मङ्गल मार्स।
हजुर। शनि। ओके, सो यसको आफ्नो इनर्जीको बारेमा कुरा गरौँ न। अब जस्तो हामी इन्डिभिजुअल्ली त हामी 2026मा गइसकेपछि कस्तो हुन्छ भनेर नि भन्छौँ होइन। यो सनले रुल गर्ने मान्छेहरूको नेचर कस्तो हुन्छ, मुनले गर्ने नेचर मात्रै हल्का।
सन भनेको म एक एकवटा वर्ड भनिदिन्छु ल सबैलाई।
ओके, त्यही भने।
अब सन भनेको लिडरसिप भयो, 2 मुन भनेको चाहिँ डिप्लोमेट होइन, सबैसँग चाहिँ जोडिन सक्छ।
मुन भनेको हजुर जोडिन सक्छ, हजुर।
अब 3 भनेको नलेजको नम्बर हो, उसले चाहिँ सेल्स मार्केटिङमा राम्रो गर्न सक्छ।
ओके।
4 भनेको राहु भयो, यसलाई चाहिँ कस्तो भन्छ भने यसलाई चाहिँ बिल्डर भन्छ क्या, जे चिज पनि उसले चाहिँ बनाउन सक्छ क्या बेसैबाट।
बनाउन सक्छ।
त्यो साइन्टिस्ट पनि नभनौँ, यसले चाहिँ एउटा दह्रो चिज बनाउन सक्छ क्या, किनकि डिसिप्लिनमा बस्छ नि त राहु होइन।
साइन्टिस्ट टाइपको भनौँ। ओके ओके
अनि यो चाहिँ क्रान्तिकारी पनि भन्छ यसलाई, क्रान्तिकारी भन्छ 4 नम्बरलाई है।
ओके, क्रान्तिकारी नम्बर।
अब 5 भनेको बुध भयो, यो चाहिँ तपाईँको इन्टेलिजेन्टको नम्बर हो, अनि कम्युनिकेसन पनि आउँछ यसमा।
ओके, 5। ओके, कम्युनिकेसन,
अब 6 भनेको भिनस भनेको तपाईँको लग्जरी, नेम फेम, तपाईँको यो सोसल मिडिया तपाईँले जे गर्दै हुनुहुन्छ होइन, यो मुभीहरू सबै तपाईँको 6मा गयो।
लग्जरी लाइफ। ओके, 6मा आउँछ केतु।
अब 7 भनेको केतु रिसर्च, त्यो चाहिँ मेरो नम्बर हो, हेर्नु म 7 नम्बर हो है, म 25 तारिकमा जन्मिएको, मेरो चाहिँ मूलाङ्क के भयो 7 भयो, 2 र 5 जोड्दाखेरि 7 भयो।
ओके, तपाईँ 7मा भन्नुहुन्छ। ओके। 7, हजुर।
यो चाहिँ रिसर्च इन्ट्युसन हुन्छ, भित्रैबाट केही चिजहरू थाहा हुन्छ क्या, दिमागले भन्दा पनि इन्ट्युसनलाई सुन्नु पर्यो 7को नम्बरको मान्छेले।
ओके, इन्ट्युसन। ओके, के कुरा आइरहेछ भित्र अन्तरात्मादेखि होइन?
हजुर। अब 8 भनेको सेटन शनि, यो भनेको चाहिँ डिसिप्लिनको नम्बर हो।
8। ओके।
एकैचोटि उन्नति प्रगति गर्दैन, बिस्तारै उन्नति प्रगति गर्छ, तर गरेको दिन फेरि एकदम छप्पर फारेर गर्ने हो यो।
तर हुन चाहिँ 100% पुरै छप्पर फाड्के। अनि 9 नम्बर।
अब 9 भनेको चाहिँ मङ्गल भयो। अब मङ्गललाई चाहिँ हामी हनुमानजीको नम्बर भन्छौँ होइन। अब यो चाहिँ कस्तो भने मान्छेलाई सहयोग गर्ने भावना पनि हुन्छ यसमा धेरै, तर अब अलिकति एकदम फायरी इलिमेन्ट हो नि त मङ्गल भनेको त, त्यो भएर चाहिँ अलिक एग्रेसिभ होइन, अलिक गुस्सा पनि हुन्छ क्या यो नम्बरमा चाहिँ। त्यो भएर चाहिँ अब
9 बढी भयो, 9 के भएको मान्छे चाहिँ अलि एङ्गर बढी हुने।
इनर्जी धेरै भयो भने चाहिँ मान्छे अलिकति एग्रेसिभ हुनसक्छ। अब यस्तो मान्छेले तपाईँको कस्तो जब गर्न सक्छ भने पुलिस भयो, आर्मी भयो, यस्तो जबहरू चाहिँ उसलाई सुइटेबल हुन्छ क्या। अनि बोसी नेचर हुन्छ, त्यो भएर चाहिँ आफै व्यापार गरेको राम्रो।
सुटेबल हुन्छ। ओके। जस्तो अब हामी एकदम 2026को नजिकै छौँ। आज यो सुटिङ गर्दासम्म पनि हामी 2025मा छौँ, तर अब एकदमै नजिक छौँ नि त 2025को होइन।
हजुर
अब ओभरअल 2026 कस्तो रहनेछ, कस्तो रहनेवाला छ होइन? अब जस्तो तपाईँले सिकाएअनुसार भन्यो भने 6 2 8 10 भनेपछि 1को भयो होइन, सूर्यको भयो।
हजुर।
अब यो कस्तो हुनसक्छ 2026?
अब यहाँ हेर्नु त यसलाई 2026 भन्नुभन्दा अगाडि म तपाईँलाई 2025को एउटा कुरो जोड्न चाहन्छु।
ओके।
2017बाट एउटा साइकल स्टार्ट भएको थियो, त्यो साइकल चाहिँ 2025मा आएर सक्यो। 2025 भनेको जोड्यो भने 9 आउँछ नि त, 9 is the number of completion.
okay.
अब यो साइकल सकियो हेर्नु होइन, 2017बाट स्टार्ट भएको साइकल चाहिँ 2025मा आएर सकियो।
ओके।
अब हामी 2026मा चाहिँ फेरि नयाँ साइकल, 10 वर्षको हामी नयाँ साइकलमा जम्प गर्दैछौँ।
नयाँ छ। ओके।
अब 2026लाई जोड्यो भने 1 0 10 आउँछ, यो चाहिँ युनिभर्सल इयर भन्छ है होइन हामीले भन्दाखेरि। अब यसमा तपाईँको 1 र 0 आयो, 1 र 0लाई पनि सिङ्गल डिजिटमा लगायो भने 1 आउँछ। अब 1 भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने 2026 चाहिँ ओभरअल कस्तो हुन्छ भने यो चाहिँ न्यू बिगिनिङ हो है।
ओके।
कार्मिक सिफ्ट पनि हुन्छ, 81 मान्छेको लाइफ चेन्ज हुन्छ, चाहे राम्रो Suddenly, all of sudden है।
ओके। सडनली चेन्ज भइदिने। okay.
अब तपाईँले 1 र 0लाई हेर्नुभयो भने 10 आयो, 10 भनेको कस्तो हुन्छ, राइज एन्ड फल पनि हुन्छ, केही चिजहरू बढेको बढै गर्दैन, झर्छ पनि।
ओके। ओके।
सपोज सेयर मार्केट चाहे क्रिप्टो करेन्सी होस्, बढेको बढै त्यो वर्षभरि गर्दैन, जान्छ माथि फेरि तल आउँछ, फेरि झर्छ।
सर्टेन टाइममा आएपछि झर्छ।
अब यसमा 10लाई हेर्नु न तपाईँ, 1 भनेको लिडरसिपको नम्बर हो, 0 भनेको चाहिँ कस्तो हुन्छ भने यो हिडन इनर्जी हो होइन, यो कार्मिक नम्बर पनि भन्छ जिरोलाई होइन, यो हिडन इनर्जी हो क्या।
ओके।
त्यो भएर हाम्रो लाइफलाई चाहिँ ओभरअल कस्तो गराउँछ भने 2026ले अल अफ सडन तपाईँको चेन्ज गरिदिन्छ क्या। अनि मान्छेहरूले बोल्ड डिसिजन लिन्छ, हेर्नु, नयाँ इनोभेसन हुन्छ, जे चिज पनि नयाँ धेरै हुन्छन् अबको 2026मा। मान्छेले नयाँ नयाँ चिजहरू बनाउँछ, मान्छेहरूले बोल्ड डिसिजन लिन्छ, मान्छेहरूको जुन अल अफ सडन चिजहरू चेन्ज हुन्छ, सोचेकै हुँदैन तर चेन्ज हुन्छ क्या।
जस्तो कोही मान्छे अब बिजनेस गरौँ भन्ने सोचिरहेको छन्, नयाँ बिजनेसको लागि जान खोजिरहेको छन् भने यो इयर ओभरअल यो इयर कस्तो हुन सक्ला?
ओभरअल 2026 प्रत्येक मूलाङ्कको लागि राम्रो छ, किनकि 2026 भनेको युनिभर्सल नम्बर, युनिभर्सल इयर 1मा जान्छ, 1 भनेको राजाको नम्बर हो, राजाकै वर्ष छ भने त प्रजालाई सबैलाई राम्रै हुन्छ नि होइन र।
1 भयो। तर जस्तो अब 1को फेरि 8 दुश्मन भनिसकेपछि 8लाई पनि राम्रो हुने हो कि 8लाई अलिकति यो 1 to 9मा जाउँला होइन, त्यहाँदेखि त आउँला।
यो कुरो पछि अब उसमा लाइनमा आएपछि हामी कुरा गरौँ।
ल त्यसपछि अझै 2026मा अब अलिकति प्रेडिक्सन टाइपका कुराहरू गरौँ न, के के हुनसक्छ।
हजुर
जस्तो तपाईँले हामी मिडियामा त थिएनौँ तर बाहिर एकचोटि कुरा गर्दाखेरि चाहिँ नेपालमा जुन जेनजी आन्दोलन भयो त्यो विषयमा पनि ल है भयङ्कर केही ठुलै चेन्जेस हुँदैछ है नेपालमा भनेर तपाईँले एकचोटि मसँग फोनमा कुराकानी गर्नुभएको थियो, तर कारणवश हामीले यो कुरालाई बाहिर ल्याउन सकेनौँ होइन।
हजुर हजुर।
त्यस्तै अब त्यो एउटा प्रेडिक्सन भयो होइन, केही छ त्यस्तो प्रेडिक्सन केही हुन्छ अथवा
म्याक्सिमम् मान्छेहरूले चाहिँ नयाँ सुरुवात गर्छ क्या, यही हो 2026मा चाहिँ प्रायः जसो धेरै मान्छेहरूले चाहिँ नयाँ सुरुवात गर्छ, न्यू बिगिनिङ हुन्छ सबै मान्छेहरूको।
यो इयरमा? सबैजना राइज हुन्छ भन्ने पनि छैन, फेरि फल पनि हुन्छ।
राइज पनि हुने छैन, फल पनि हुन्छ, केही समय चाहिँ राम्रो हुन्छ सबैलाई, केही समय फेरि त्यो चिजहरू अलिक नराम्रो हुन्छ।
ओके।
तर ओभरअल हेऱ्यौँ भने चाहिँ हामीले समग्रमा भन्दाखेरि चाहिँ ब्यालेन्स सिट हेर्दा चाहिँ तराजु चाहिँ प्लसमै जान्छ।
ओभरअल ब्यालेन्स सिट हेर्दाखेरि चाहिँ प्लसमै हुन्छ, प्लसमै हुन्छ। ओके, अब त्यसपछि अब हामी इन्डिभिजुअल नम्बरहरू निकालौँ होइन। जस्तो मान्छे 2026मा अब जो जो मान्छे 1मा जन्मे, जस्तो 1 के भन्छ हामी 1 10 मूलाङ्क 1 10 होइन, त्यही त, अरू के 19 28 होइन त, उहाँहरूलाई कस्तो हुन्छ?
हजुर हजुर। मूलाङ्क 1 19 28। हजुर
पहिला वानैबाट जाउँ न होइन, हुन्छ।
हुन्छ।
र वानको अब जस्तो के के कुरामा हामी गरौँ, पहिला हामी कामको बारेमा हेरौँ, वानको काम कस्तो हुन्छ होइन 2026मा।
हजुर हजुर। अब काममा वानको लागि चाहिँ काममा कस्तो हुन्छ भने नयाँ अपर्च्युनिटीहरू आउँछ, लिडरसिप रोलहरू पाउन सक्छ, किनकि वान भनेको लिडरसिपको गुण भएको मान्छे हो होइन। ओभरअल चाहिँ वानलाई धेरै राम्रो छ, किनकि राजाको युनिभर्सल इयर राजाको नम्बर छ होइन, वान आयो त्यहाँ, फेरि मूलाङ्क पनि वान, वान र वान भएपछि त झन् सुनमा सुगन्ध भइगयो नि।
पनि वान। ओके, भनेपछि पर्सनल इयरमा भएको वर्क प्लेसमा चाहिँ नयाँ काम पाउने, भनौँ न
नयाँ काम पाउने प्लस लिडरसिप रोलहरूको चाहिँ अपर्च्युनिटीहरू सबैजनालाई आउँछ।
अपर्च्युनिटी बढ्ने। ओके, अनि कमाइको कुरा गरौँ न, अब फाइनेन्स कस्तो हुनसक्छ मनलाई?
फाइनेन्समा चाहिँ तपाईँको नयाँ न्यू सोर्स अफ इन्कमहरू क्रिएट हुन्छ, आफै आफै क्रिएट हुन्छ,
आफै। ए भनेपछि केही न केही नयाँ नयाँ बाटोहरू खुल्दै जान्छन् पैसा आउने।
खुल्दै जान्छन्। न्यू सोर्स अफ इन्कम चाहिँ उसको छैन भने, एउटा मात्रै सोर्स अफ इन्कम छ भने अर्को पनि सोर्स अफ इन्कम आफै क्रिएट हुन्छ।
ओके, अब रिलेसनसिप कस्तो हुनसक्छ?
रिलेसनसिपमा चाहिँ के हुन्छ भने तपाईँको वानको अलिकति डोमिनेटिङ नेचर हुन्छ, त्यो भएर चाहिँ रिलेसनसिपमा डोमिनेटिङ नेचर चाहिँ गर्नु भएन। डोमिनेट गर्न आफ्नो पार्टनरलाई या आफ्नो गर्लफ्रेन्डलाई धेरै डोमिनेट चाहिँ गर्नु भएन रिलेसनसिपमा।
रिलेसनसिपमा चाहिँ रेस्पेक्ट गरेरै अगाडि बढ्नु पऱ्यो।
हजुर,
स्वास्थ्य हेल्थ कस्तो रहन सक्छ वानको?
हेल्थमा स्ट्रेस लेभल केही बढ्न सक्छ
स्ट्रेस मेन्टल्ली अलिकति।
मेन्टल्ली।
ओके, अनि जस्तो अब ओभरअल जनरल वानको विषयमा अझै केही कुराहरू थप्नु पऱ्यो भने?
अब ओभरअल इयर चाहिँ वानलाई कस्तो हुन्छ भने तपाईँको यो वर्ष चाहिँ फलिफापको वर्ष हो। उसको तपाईँको के भन्छ त्यो ब्रेक थ्रु इयर हुन्छ नि, त्यस्तो इयरमा पर्छ।
ओके, अब अलिकति राइज एन्ड फलका कुराहरू पनि गरौँ होइन। राइज एन्ड फल वान नम्बरमा के हुनसक्छ, कसरी अप कसरी डाउन, के के गर्यो भने अप के के गर्यो भने डाउन होला नि त, त्यो पनि राइज एन्ड फलका कुराहरू पनि गरौँ न त।
हजुर हजुर। अब वान नम्बरले चाहिँ के गर्नुपर्छ भने आफूले तपाईँको जब बोल्ड डिसिजन लियो राइज गर्छ होइन, फल चाहिँ तपाईँको आफ्नो इगो धेरै देखायो भने चाहिँ फल हुन्छ हो
ओके। ओके, भनेपछि राइज गर्नु छ भने
है। राइज गर्नु छ भने डिसिजन मेकिङ एकदम बोल्ड हुनु पर्यो, डराएर बाहिर गएर जाउँ, आउटसाइड the box, अलिकति बोल्ड डिसिजन लिन सक्यो भने ऊ माथि जान सक्छ होइन।
आफ्नो एउटा यो कम्फर्ट जोनभन्दा बाहिर निस्केर। okay. ओके।
अब अलिकति इगो देखायो भने होइन, आफ्नो पारा देखाउँछ नि कसैले, अब त्यस्तो देखायो भने चाहिँ होइन मै नै ठुलो हो होइन भनेर त्यसरी चाहिँ काम गर्न थाल्यो भने त्यसले चाहिँ फल गराइदिन्छ।
जस्तो म एउटा प्रश्न गरेँ त, अब रेमेडी पनि गरौँ यो वर्ष के हुन्छ भनेर, त त्योभन्दा अगाडि जस्तो 1 भयो, 10 भयो, 19 भयो अनि 28 भयो भन्नुभयो होइन।
हजुर,
जस्तो यो सबै जोड्दाखेरि चाहिँ 1 आयो कि सबैको इन्डिभिजुअल 1कै पावर हुन्छ कि यदि अरू नम्बरहरू भयो भने यसको अलिकति केही डिफ्रेन्स हुनसक्छ?
सबै अब हामीले चाहिँ इन जेनरल भन्ने हो होइन, तर त्यसको इन जेनरलको चाहिँ मूलाङ्क वानै हो।
हजुर, 1 हो,
तर अब त्यसमा नम्बरहरू हेर्नु भने तपाईँको काहीँ वान मात्रै हुन्छ, त्यो सन भयो, प्लानेटहरू धेरै थरीका हुन्छन्।
1 र 9 आयो।
अब यसको मिनिङ चाहिँ अब हामीले इन डेप्थमा एनालाइज गर्नुभयो त्यसको लागि चाहिँ हेर्नु फरक हुनसक्छ।
जस्तो व्यक्तिअनुसार फरक हुन चाहिँ सक्छ। जस्तो अब 28मा जन्मेको मान्छेको अलिकति डिफ्रेन्टको प्रेडिक्सन।
वानभन्दा फरक हुन्छ, किनकि वान नम्बरमा सिधै सन मात्रै छ प्लानेट, 28मा मुन पनि छ, स्याटर्न पनि छ, बन्न चाहिँ फेरि वानै बन्ने हो।
स्याटर्न पनि छ, 1 बनिएको छ।
तर केबाट बन्यो भन्दाखेरि मुन र सेटर्नको इनर्जीबाट भनेपछि केही चिजहरू चाहिँ फरक हुन्छ। तर अब हामीले त्यसको चाहिँ इनडेप्थमा एनालाइज गर्नुपर्छ हेर्नु होइन।
ओके, नै मैले जस्तो एउटा बुझ्न मात्रै खोजेको। ल अब यो 1को यो वर्ष के के गर्दाखेरि राम्रो हुन्छ, जस्तो रेमेडीका कुराहरू, कस्तो कपडा लगाउने होला, अब कता के खाने होला, कता कुन भगवान्लाई मान्ने होला, हुन्छ नि त धेरै रेमेडीहरू।
हजुर, अब वानको लागि चाहिँ रेमेडी के हुनसक्छ भने तपाईँको ओम सूर्य नमः होइन, यसको चाहिँ च्यान्ट गर्नु पर्यो, सूर्य नमःको च्यान्ट गर्नु पर्यो।
हजुर।
अनि प्लस सकिन्छ भने बिहान बिहान चाहिँ सूर्यलाई पानी जल चढाउँछन् नि, त्यो जल चाहिँ चढाउनु पर्यो, जल चढाउनु पर्यो।
उदाउँदै गरेको सूर्यलाई जल चढाउनु पर्यो।
यही दुईवटा चिज गर्दाखेरि चाहिँ वानलाई फलिफाप हुन्छ
ओके, 1को चाहिँ त्यो भयो है। भनेपछि सूर्यले लिड गरेको, सनले लिड गरेको नम्बर सनलाई नै खुसी बनाउनु पर्यो।
सनलाई नै। हजुर,
अब 2मा
अब टूमा भनेको तपाईँको 2, 11 होइन, अनि 20 र 29मा जुनसुकै महिनाको जो जो जन्मिएको हुन्छ उहाँको चाहिँ मूलाङ्क 2 हुन्छ। अब 2को वर्क प्लेसमा चाहिँ के हुन्छ भने एउटा तपाईँको एकदम सपोर्टिभ अनि टिम वर्क टाइपको चाहिँ भाइब्स क्रिएट हुन्छ वर्क प्लेसमा, सबैसँग मिल्ने, बुझ्नु भएन, सबैले सपोर्ट गर्ने, किनकि चन्द्रमाको नम्बर हो नि त, चन्द्रमा भनेको त सबैसँग मिल्छ।
ओके।
त्यो भएर चाहिँ अब युनिभर्सली यहाँ राजाको वर्ष छ, यता नम्बर 2 भनेको रानीको नम्बर हो, राजा र रानीको कम्बिनेसन छ भने त बुझ्नु भएन।
रानीको नम्बर भयो, कम्बिनेसन त राम्रो।
त्यो भएर चाहिँ काममा सबैसँग तपाईँको मिलेर होइन एउटा टिमवर्क अनि सपोर्ट इन्भाइरोमेन्ट चाहिँ आफै क्रिएट हुन्छ वर्क प्लेसमा।
जस्तो अब फाइनेन्सका कुरा गरौँ त अलिकति।
फाइनेन्समा चाहिँ तपाईँको सकर आफै भन्दा पनि एक्लैले भन्दा पनि अर्को कोहीसँग मिलेर चाहिँ लगानी गरेको राम्रो फाइनेन्स 2026मा।
ओके, यो 2026मा।
हजुर,
ओके, भनेपछि कोही पार्टनर राखेर, जस्तो अब यदि पार्टनर राख्नु पर्यो 2ले भने कुन नम्बर राख्यो भने चाहिँ अलिकति बेनिफिट होला।
कोही पार्टनर राखेर
अब त्यता
2लाई मूलाङ्क 1 सबसे बेस्ट, 5 3 6 7
हजुर, 8 9 चाहिँ अलिक पऱ्यो।
8 9 4 अनि 2 इटसेल्फ चाहिँ हुँदैन।
हजुर, ओके, दुईले दुईसँग भन्दा पनि 1 र 5 म्याक्सिमम् सुरुमा आएका नम्बर चाहिँ 1 र 5 भयो, त्यसरी बुझौँ है।
हजुर।
अब रिलेसनसिपको कुराहरू गरौँ। रिलेसनसिप कस्तो रहन्छ टु?
अब रिलेसनसिपमा चाहिँ अघि तपाईँलाई भने नि मैले, अब राजाको वर्ष छ होइन, रानीलाई सम्बन्धमा त्योभन्दा राम्रो हुने ठाउँै हुँदैन।
राम्रो, राजाले लिड गर्ने समय रानीको लागि त बेस्ट भइहाल्यो।
बुझ्नुभयो नि।
अब हेल्थ कस्तो रहन सक्छ? हेल्थ
अब हेल्थमा चाहिँ तपाईँको कस्तो हुनसक्छ भने निन्द्रामा केही समस्या आउन सक्छ होइन, अनि तपाईँको डाइजेसनमा इस्यु हुनसक्छ।
ओके,
मूलाङ्क, हजुर, मूलाङ्क 2लाई पेटको समस्या हुनसक्छ।
पाचन प्रणालीमा अलिकति पेटको समस्या। ओके, अब जनरल ओभरअल के हुनसक्छ दुईको?
ओभरअल सुनमा सुगन्ध हुने वर्ष हो 2को लागि।
ओके है, भनेपछि लास्ट राम्रै गेन हुने समय हो यो।
हजुर, राम्रो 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 यो वर्षै उसको कस्तो टाइपको छ भने एकदम आनन्द भन्छ नि हामीले भन्दाखेरि, हो आनन्दमय वर्ष हुन्छ मूलाङ्क 2को लागि।
हजुर, है, अलिकति हेल्थमा चाहिँ केयर गर्नु पऱ्यो होइन।
हजुर,
बिजनेस गर्दाखेरि चाहिँ एउटा कुनै नम्बर लिएर गर्नु पऱ्यो। मेन अब रेमेडी, अब राइज एन्ड फलको कुरा गरौँ पहिला।
हजुर।
राइज एन्ड फल के हुनसक्छ टूको?
अब 2 नम्बरले चाहिँ तपाईँको फल चाहिँ के गर्दा हुन्छ भने धेरै सोच्यो भने होइन, ओभरथिङ्क गऱ्यो भने फल हुन्छ। अब राइट चाहिँ के हुन्छ भने जति सक्दो आफै एक्लैले काम गर्ने भन्दा पनि अरूसँग मिलेर काम गऱ्यो भने चाहिँ राइज हुन्छ,
राइज हुन्छ होइन, एक्लै गर्छु भनेर एक्लै गर्छु भन्दा पनि कसैसँग मिलेर होइन, टिमवर्क भएर काम गरेको चाहिँ बेस्ट।
मिलेर काम गरेको चाहिँ बेस्ट भयो।
ओके, रेमेडी के के अपनाउँदा ठिक हुनसक्छ? खानपिनमा अवश्य पनि अब पेटको समस्या भनेपछि खानपिनमा ध्यान त दिनुपर्ने होला।
खानपिन भन्दा पनि चन्द्रमा 2 नम्बर भनेको चन्द्रमाको नम्बर हो होइन। उहाँहरूले चाहिँ तपाईँको एउटा सिल्भरको कोइन चाहिँ आफ्नो साथमा राख्यो भने धेरै राम्रो हुन्छ।
हरेक दिन आफूले पर्स लिएर हिँड्ने कुरामा।
सिल्भरको कोइन आफूसँग साथमा हुनु, नत्र भने अर्को के गर्न सकिन्छ भने तपाईँको चाँदीको ग्लासमा चाहिँ पानी खान सकिन्छ।
ओके, भनेपछि चाँदीको ग्लासमा पानी खायो भने पनि मुनलाई राम्रो हुन्छ,
र चन्द्रमालाई मूलाङ्क 2लाई चाहिँ त्यो 2026 राम्रो गर्छ।
एकदम 6 बेस्ट हुन्छ। अझै अझै जति राम्रो हुन्न त्योभन्दा अझै आनन्द।
त्योभन्दा राम्रो सहयोग गर्छ।
अब थ्रीमा जाउँ न त, अब थ्रीमा जाउँ। थ्री कस्तो रहन्छ त? वर्क प्लेस कस्तो रहनेछ थ्रीको?
अब 3लाई चाहिँ कस्तो हुन्छ भने वर्क प्लेसमा एकदम क्रिएटिभ अनि उसको उनीहरूको कम्युनिकेसन चाहिँ एकदम पिक लेभलमा जान्छ।
ओके, कम।
जहाँ जब गर्नुहुन्छ उहाँ चाहिँ धेरै क्रिएटिभ बन्न सक्नुहुन्छ 2026मा। र उहाँहरूको जुन कम्युनिकेसन स्किल्स हुन्छ नि, लास्ट इयरभन्दा यो इयर उहाँहरू पनि छक्क पर्नुहुन्छ क्या, कम्युनिकेसन स्किल्सहरू त्यसरी इम्प्रुभ हुन्छ यो वर्ष।
ओके, जहाँ काम गरिरहेको हो अझै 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 माथि जाने योग छ।
हजुर, हजुर।
ओके, अब फाइनेन्स कस्तो छ उहाँहरूको थ्रीको?
फाइनेन्स नम्बर 3लाई चाहिँ कस्तो हुन्छ भने पैसा चाहिँ छाल जसरी आउँछ, अब वेभ्सको रूपमा आउँछ। अब वेभ्स भनेको त के हुन्छ भने त कहिलेकाहीँ ठुलो छाल आउँछ, कहिलेकाहीँ सानो छाल आउँछ होइन।
सानो सानो हुन्छ।
त्यो भएर चाहिँ के हुन्छ भने कहिलेकाहीँ धेरै पैसा आउँछ, कहिलेकाहीँ थोरै पैसा आउँछ।
त्यो टिक्छ कि टिक्दैन त थ्रीवाला?
पैसा त ठिक छ, किनकि धेरै पैसा पनि आएको छ नि त, कुनै बेला धेरै छ, कुनै बेला थोरै छ, तर ब्यालेन्स चाहिँ हुन्छ फेरि।
टिक्छ। ओके, ब्यालेन्स चाहिँ हुन्छ। ओके, रिलेसनसिप कस्तो रहन्छ थ्रीहरूको?
3को चाहिँ फन, एकदम फनका साथ बित्छ, किनकि गुरु र चाहिँ राजाको कम्बिनेसन छ, जुन युनिभर्सल इयर 1 राजा भयो, 3 भनेको गुरु जुपिटर भयो। एकदम फन टाइपको रिलेसनसिप हुन्छ, तर त्यसमा पनि मिसअन्डरस्ट्यान्डिङ चाहिँ हुनसक्छ।
बिचबिचमा
फन हुँदा हुँदै पनि होइन, यसो मनमुटाव चाहिँ क्रिएट, फाटाफुट्टा क्रिएट हुनसक्छ रिलेसनसिपमा।
मनमुटा फाटाफुट्टा। ओके, हेल्थ कस्तो रहन्छ?
अब हेल्थको चाहिँ के गर्नुपर्छ भने तपाईँको एउटा रुटिन मेन्टेन गर्नु पर्यो।
ओके, के खाने के
केही खाने या एक्सर्साइज गर्ने होइन, सबै चिजको चाहिँ एउटा रुटिन बनाउनु पर्यो, त्यसलाई फलो गर्नु पर्यो।
फलो गर्नु पऱ्यो।
हेल्थको
सो ओभरअल जनरल के हुनसक्छ त यो थ्री?
जेनरल चाहिँ एकदम ब्राइट टाइपको, एकदम एक्सप्रेसिभ इयर, पुरै फुल अन, आफू चाहिँ आफूसँग जे जे छ तीन मूलाङ्कले चाहिँ पुरै एक्सप्रेस गर्न सक्छ।
फुल अन। ए आफूसँग भएको क्यापेसिटी भनौँ न, त्यो चाहिँ अहिले देखाउने बेला हो।
सबै हजुर देखाउने बेला सबै कुरोहरू चाहिँ देखाउने बेला हो।
Rise and fall.
अब राइट चाहिँ कसरी हुन्छ भने ऊ 3 मूलाङ्क भएको मान्छे फोकस्ड भएर काम गर्यो भने ऊ राइज हुन्छ होइन।
ओके,
फल चाहिँ कसरी हुन्छ भने अब त्यो जुन आफूसँग भएको इनर्जी हुन्छ नि, यता पनि हात हालो होइन, उता पनि हात हालो, भने चाहिँ ऊ फल हुन्छ।
okay, यो पनि गर्छु त्यो पनि गर्छु भन्नु भएन, एउटै काममा फोकस भएर गर्नु पर्यो।
त्यो चाहिँ गर्नु भयो। त्यही भएर फोकस भयो भने राइज हुन्छ होइन, जताततै आफ्नो हात हाल्यो भने चाहिँ फल हुन्छ।
ओके। जस्तो अब रेमेडी के गर्दाखेरि चाहिँ 3लाई प्लस पोइन्ट हुन्छ, जस्तो को भगवान्कोदेखि लिएर सबै कुराहरू?
थ्रीलाई चाहिँ नर्मल्ली होइन, ओभरअल तपाईँको पहेँलो कलरको लुगाहरू युज गर्यो भने म्याक्सिमम् युज गर्नु पऱ्यो, किनकि येल्लो कलर हो नि त गुरुको, जुपिटरको, त्यो भएर म्याक्सिमम् येल्लो कलर युज गर्नु। अनि अर्को के गर्न सकिन्छ भने सनलाइटमा मिनिमम 10 मिनट चाहिँ बस्नु पऱ्यो आफ्नो त्यो वर्ष राम्रो बनाउनलाई।
ओके
रेमेडी चाहिँ
ओके, सनलाइट चाहिँ युज, सनलाइटमा बस्यो भने पनि आफ्नो।
एक्सपोज भयो भने मिनिमम 10 मिनट जति बस्यो भने चाहिँ त्यसले पनि केही हेल्प गर्छ।
ओके। तपाईँ हेर्दै हुनुहुन्छ यो मन त मेरो नेपाली हो, म सबिन छु र आज हामीसँग हुनुहुन्छ ईश्वरजी। आज हामीले धेरै कुरा गरिसकेका छौँ, 1 देखि 3 सम्मको कुराहरू हामीले गरिसक्यौँ, कस्तो हुनेछ 2026 भनेर। अब पालो 4, 5, 6, 7, 8 अनि 9 को पनि। यदि तपाईँको जन्म मिति अझ एडीमा भनौँ होइन, एडीमा अब इङ्ग्लिस डेट अनुसारले चाहिँ तपाईँको डेट अफ बर्थमा जोड्दाखेरि त्यो जुन डेट छ त्यो डेटमा चाहिँ तपाईँको 1 2 3 आउँछ भने हामीले भनिसकेका छौँ अलिकति अगाडि।
हजुर, एडी।
र अब 4 देखि 9 सम्म कस्तो हुन्छ अब हामी कुराकानी गर्छौँ। अब हामी 4तिर लागौँ ईश्वरजी होइन, 4 कस्तो रहन्छ त?
हजुर, अब 4 भनेको चाहिँ होइन जुनसुकै महिनाको चाहिँ 4 तारिक अनि 13 तारिक, 22 तारिक र 31 तारिकमा जो जन्मिएको हुनुहुन्छ होइन, उहाँको चाहिँ मूलाङ्क 4 हुन्छ। अब 4को चाहिँ तपाईँको अब काममा चाहिँ कस्तो हुन्छ भने तपाईँको स्टेबल ग्रोथ हुन्छ, एकदम हुन्छ नि तपाईँको एकैचोटि माथि जाँदैन होइन, बिस्तारै आफ्नै सुरमा ग्रोथ हुन्छ वर्क प्लेसमा चाहिँ स्लोली।
स्लोली। जस्तो अब फाइनेन्समा?
फाइनेन्समा चाहिँ तपाईँको एकदम slow and steady improvement, बिस्तारै इम्प्रुभ चाहिँ प्लस चाहिँ हुँदै जान्छ, तर अब खराएको चालमा होइन कछुवाको तालमा जाला, तर हजुर हजुर हजुर।
okay, बिस्तारै तर माथि चाहिँ माथि। ओके, 10, 15, 20 चाहिँ हुँदैन, 10 देखि 100 एकैचोटि भएन होइन, त्यही भनौँ। ओके, रिलेसनसिप कस्तो हुनेछ 4को यो वर्ष?
अब रिलेसनसिपमा चाहिँ कस्तो हुन्छ भने यो वर्ष सनको इनर्जीसँग सिङ्क चाहिँ हुन्छ राहु होइन, तर अब रिलेसनसिपलाई राम्रो बनाउन चाहिँ के गर्न सकिन्छ भने इमोसनल्ली चाहिँ होइन मूलाङ्क 4 भएको मान्छे ओपन अप हुन सक्नु पर्यो, बुझ्नु भएन?
ओके, आफ्नो इमोसनलाई चाहिँ देखाउन सक्नु पर्यो,
आफ्नो इमोसनलाई चाहिँ देखाउन सक्नु पर्यो, अब ठुस्किएर बस्ने होइन, बुझ्नु भएन?
इन्ट्रोभर्ट हुनु भएन, एक्सप्रेसिभ हुनु पर्यो।
बुझ्नु भएन?
ओके।
इमोसनली चाहिँ ओपन जति खुल्न सक्यो त्यति राम्रो सम्बन्धमा
ओके, भनेपछि केही कुराले आफूलाई चित्त दुखिरहेछ भने भनिदिइहाल्ने है।
भन्ने ओपन अप। हजुर, खुलस्त।
स्वास्थ्य कस्तो रहन सक्छ त?
स्वास्थ्य चाहिँ तपाईँको मूलाङ्क 4लाई 2026मा ब्याक र बोनमा समस्या आउन सक्छ, ब्याक पेन हुनसक्छ, हड्डीहरू दुख्न सक्छन्।
ओके ओके ओके। जस्तो अब जनरल ओभरअल के हुनसक्छ यसको लागि?
ओभरअल चाहिँ तपाईँको अनुशासनमा बस्यो भने होइन राम्रै प्रगति हुन्छ।
भनेपछि राहुले अनुशासन खोज्छ।
राहुले अनुशासन खोज्छ, त्यो भएर अनुशासनमा डिसिप्लिनमा चाहिँ मान्छे बाँधिनु पर्यो, उन्नति प्रगति लेखिएको छ।
ओके। जस्तो राइज एन्ड फलको कुरा।
अब राइजमा चाहिँ तपाईँको के हुन्छ भने जति मूलाङ्क 4 भएको मान्छे फ्लेक्जिबल हुन सक्यो होइन त्यति राइज हुन्छ। मान्छेसँग जति जोडिन सक्यो होइन, जति आफ्नो फ्लेक्सिबिलिटी देखाउन सक्यो त्यति राइज हुन्छ।
ओके।
अब फल चाहिँ के हुन्छ भने तपाईँको स्टबन भयो भने होइन तपाईँको हुन्छ नि मान्छे कहिले काहीँ अब झनक्क रिसाउने होइन गर्छन् नि, त्यस्तो भयो भने चाहिँ काम गरेन, बिग्रियो, बनेको काम पनि बिग्रियो।
ओके, रिसाउने। काम बनेको काम पनि बिग्रिन्छ। उहाँहरूलाई रेमेडी के गर्यो भने चाहिँ अलिकति अब रिस कम उठ्ला होइन, के गर्यो भने चाहिँ भनेको जस्तो होला?
अब रेमेडी चाहिँ मूलाङ्क 4को लागि के गर्न सकिन्छ भने खाली खुट्टा हिँड्नु पर्यो बाहिर होइन ग्रासमा केही समय, हजुर केही समय चाहिँ हिँड्नु पर्यो, त्यो गर्दा पनि भयो।
ओके, केही समय मात्रै। ओके।
नत्र भने उहाँले चाहिँ के गर्न सकिन्छ भने तपाईँको घरमा अब एउटा लाइट चाहिँ बाल्न सकिन्छ ल्याम्पमा,
ओके, जुन जुन कलर, कुनै कलर
जुन कलर चाहिँदैन, जुनसुकै कलर होस् होइन, एउटा लाइट बाल्यो भने जुन तपाईँको दियो बाल्दा पनि भयो, जस्तो भए पनि लाइट चाहिँ बालेको राम्रो।
दियो, क्यान्डलहरू। ओके, बिहान बेलुका भगवान्लाई गरे पनि भयो।
हजुर हजुर हजुर।
ओके, निकै नै राम्रो रेमेडी। अब हामी 4 पनि सकियो, 5मा जान्छौँ। 5 मेरो पनि हो साथीहरू, त्यही भएर पनि म एकदम इन्ट्रेस्टेड भएर सुनिरहेको छु 5 चाहिँ होइन।
हजुर।
अब 5लाई चाहिँ कस्तो हुनसक्छ भने 2026 एकदम अल अफ सडन होइन, ट्राभल प्लस तपाईँको नयाँ नयाँ अपर्च्युनिटीहरू क्रिएट गरिदिन्छ यो 2026 All of sudden सडनै हुन्छ, तपाईँले प्लान गर्नुहुन्न, बुझ्नु भएन?
6मा। okay. sudden sudden हुन्छ फेरि। ओके।
ट्राभल पनि प्लस जुन अपर्च्युनिटीहरू तपाईँलाई आउँछ नि, तपाईँले सोचेकै हुँदैन क्या, त्यति छिटो आउँछ एक्कासी।
ओके। त्यसलाई अब ग्र्याब गर्ने कि नगर्ने के हुन्छ त?
अब त्यो ग्राफ त अब हेर्नु है, अब यी प्लानेटलाई हेऱ्यौँ भने पनि अब 5 भनेको मर्क्युरी, बुध, अब बुधलाई हामी राजकुमार पनि भन्छौँ।
हजुर।
अब 2026 भनेको युनिभर्सल इयर 1 राजाको, अब आफ्नै बुवाको वर्ष छ भने अब राजकुमारलाई त नराम्रो भन्नु हुन्छ भन्ने त कुरै आउँदैन हेर्नु।
राजाको। ओके, वर्क प्लेसमा के हुनसक्छ?
अब काममा चाहिँ के हुनसक्छ भने तपाईँको
त्यही नयाँ अपर्च्युनिटी आउने कुरा त भयो।
फास्ट इन्कम हुन्छ, स्पेन्डिङ पनि त्यस्तै क्विक टाइपको स्पेन्डिङ हुन्छ, छिटो आउँछ छिटो जान्छ।
ए छिटो आउँछ छिटो जान्छ। ओके, जस्तो अब कस्तो काम गर्दा ठिक होला 2026मा, त्यस्तो केही छ?
अब मूलाङ्क 5को लागि चाहिँ मैले जति रिसर्च गरेको छु, मूलाङ्क 5 हुनेहरू मान्छेले आँखा चिम्लेर गाडीको लाइनमा लाग्यो भने गाडी फाप्छ, गाडी फाप्छ, आँखा चिम्लेर गाडीको व्यापारमा लाग्यो भने फाप्छ।
ओके, गाडी फाप्छ। अब फाइनेन्सको कुरा गरौँ न त, पैसा अब त्यही आउँछ जान्छ भन्ने कुरा भयो।
पैसा चाहिँ त्यही हो, छिटो आउँछ छिटै जान्छ, त्यही नै हो फाइदा। तर पैसा त कमाउँछ फेरि, बुझ्नु भएन?
ठुलै एमाउन्ट आउँछ, ठुलै एमाउन्ट ठुलै कतै न कतै इन्भेस्ट हुन्छ भनौँ न, अब जाने भने त्यस्तै त होला।
हजुर, जाने भनेको त्यही हो।
ओके, ए ओके,
जति कमिन्छ सबै त जाँदैन, तर छिटो पैसा पनि कमाउनुहुन्छ, तर खर्च पनि अरू वर्षको भन्दा छिटै खर्च पनि हुन्छ।
छिटो नै हुन्छ। ओके, अब रिलेसनसिप कस्तो रहन्छ?
रिलेसनसिप चाहिँ तपाईँको एक्साइटिङ हुनसक्छ, तर अनस्टेबल, स्टेबल हुँदैन।
ओके,
अलिअलि उतार चढाव चाहिँ यो वर्ष रिलेसनसिपमा छ, राम्रो हुँदाहुँदै पनि केही उतार चढावहरू चाहिँ आउँछन्।
पनि चाहिँ स्वास्थ्य कस्तो रहन्छ 5को?
स्वास्थ्य चाहिँ तपाईँहरूको जुन हाम्रो नर्भस सिस्टम छ नि, त्यसको चाहिँ यसो अलिक ख्याल गर्नुपर्छ।
ओके,
नर्भस सिस्टममा केही इस्युहरू आउन सक्छ।
दिमाग सम्बन्धी मानसिकै भनौँ न,
दिमाग सम्बन्धी, मानसिक, अब मानसिकै भन्दा पनि भयो, मानसिकै भन्दा पनि भयो, अथवा चाहिँ स्ट्रेसले पनि हुन सक्ला होइन।
भन्दा पनि भयो होइन? ओके
त्यो भएर चाहिँ
ओके, ओभरअल जनरल अब ओभरअल कस्तो छ 5को?
ओभरअल चाहिँ तपाईँको फास्ट चेन्जिङ इयरमा पर्छ।
ओके,
81 चिजहरू चाहिँ तपाईँको आउँछन् जान्छन्।
ओके, अप एन्ड डाउन नै भनौँ न, डाउन भनौँ।
अप एन्ड डाउन पनि नभनौँ, कस्तो भने तपाईँलाई 20 मूलाङ्क 5लाई चाहिँ 2026 कस्तो फिल हुन्छ भने ओभरअल जब सकिन्छ नि त्यो वर्ष तपाईँलाई अरे सकियो त 2026 भन्ने हुन्छ क्या, तर पोजिटिभ वेमै फेरि।
सकिसक्यो। ओके, पोजिटिभ वेमा। अनि राइज एन्ड फलको कुराहरू?
अब राइज चाहिँ तपाईँहरूले क्यालकुलेटेड रिस्क लिनुभयो भने राइज हुन्छ। अब फल चाहिँ जेसुकै हो जाएगा भन्छ नि मान्छेले होइन, लगानी गरौँ न, यो गरौँ न भइहाल्छ नि भन्ने पाराले गऱ्यो भने चाहिँ फल हुन्छ। हेर्नु, क्यालकुलेटेड रिस्क लिनुहोस् होइन, एकदम सोचेर रिस्क लिनुहोस्, फलिफाप हुन्छ, राम्रो हुन्छ।
फल हुन्छ।
तर अब फल हुनलाई चाहिँ तपाईँले अब ऱ्यान्डमली ए म यता पनि गर्छु यो पनि गर्छु होइन भइहाल्छ नि भनेर चाहिँ त्यसरी चाहिँ लाग्नु, त्यसरी चाहिँ कामहरू केही पनि गर्नु भएन।
यो पनि गर्छु। ओके, रेमेडी के हुनसक्छ 5को लागि यो वर्ष?
अब मर्क्युरीलाई चाहिँ कस्तो, मूलाङ्क 5लाई चाहिँ रेमेडी के हुन्छ भने तपाईँहरूले चाहिँ आफ्नो घरमा या वर्क प्लेसमा चाहिँ टेबलमा एउटा ग्रिन कलरको प्लान्ट राख्नु पर्यो।
ओके, मैले मेरो कम्प्युटरमा चाहिँ ग्रिन बनाएर राखेको छु।
कम्प्युटरमा होइन, कम्प्युटरमा पनि, तर सगर सगर चाहिँ अब नेचुरल्ली नै होस् होइन।
नेचुरल्ली होस्। ओके,
अनि मूलाङ्क 5ले चाहिँ अर्को के गर्न सक्छ भने जति सक्दो तपाईँको हाम्रो यो प्लान्ट हुन्छ नि, प्लान्टहरूसँग चाहिँ बोल्नु भन्छ क्या, कम्युनिकेसन गर्नु भन्छ क्या 5 मूलाङ्कले चाहिँ, बुझ्नु भएन। अब हुन त प्लान्टले तपाईँहरूसँग बोल्दैन, उत्तर दिँदैन होइन, तर वान वे कन्भर्सेसन चाहिँ गर्नु भन्छन्।
दिँदैन तर गर्नु पर्यो 5लाई चाहिँ, त्यो गऱ्यो भने राम्रो।
हेर्नु 5लाई चाहिँ हजुर, त्यो गऱ्यो भने राम्रो।
ओके, 6मा लागौँ अब। भेनस भन्नुभएको थियो, लग्जरी होइन, के छ त अब 6?
हजुर हजुर। यो अब 6 नम्बर चाहिँ तपाईँको अब संसारको लक्की नम्बरमा चाहिँ 5 आउँछ हेर्नु होइन।
हजुर,
अब 6 नम्बर चाहिँ मेरो सबसे मलाई मनपर्ने, पर्सनली मनपर्ने नम्बर हो।
ओके, व्यक्तिगत रूपमा चाहिँ 6 नम्बर तपाईँको बेस्ट।
अब मेरो पर्सनली अब प्रत्येक हुन्छ नि मान्छेहरूको आफ्नो मनपर्ने हुन्छ, नम्बर त सबै राम्रै हुन्छ नि हेर्नु, तर अब मैले छान्नु पऱ्यो भने चाहिँ मेरो चाहिँ प्यारो नम्बरमा 6 आउँछ हेर्नु।
6 पर्छ। ओके, वर्क प्लेसमा कस्तो रहन्छ?
वर्क प्लेसमा चाहिँ तपाईँको 6लाई के हुन्छ भने अब तपाईँ मूलाङ्क 6 हुनुहुन्छ, तपाईँको काममा चाहिँ अरूले तपाईँको गाइडेन्स खोज्छ क्या,
ओके।
बुझ्नु भएन? त्यो वर्षभरि चाहिँ मूलाङ्क 6 जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ वर्क प्लेसमा अरू मान्छेहरूले चाहिँ ल तपाईँले हामीलाई केही सहयोग बाटो देखाइदिनु पर्यो, तपाईँले मलाई सिकाउनु पर्यो, के गर्दा राम्रो हुन्छ भनेर सोध्छ मान्छेहरूले।
ओके, भनेपछि एडभाइस दिने ठाउँमा आयो यसमा 6।
एडभाइस, हजुर, एडभाइस दिन सक्छ मूलाङ्क 6ले।
र उसको एडभाइस राम्रो पनि हुन्छ अरूलाई पनि।
हजुर, राम्रो हुन्छ,
भनेपछि अब यसपालि कुनै 6 नम्बरको मान्छे छ भने उसँग एडभाइस लियो भने बेटर।
राम्रो छ यो वर्ष।
अब फाइनेन्स कमाइ कस्तो हुन्छ यो वर्ष 6को?
फाइनेन्स मूलाङ्क 6को लागि चाहिँ रियल इस्टेटमा लगानी गर्नुहोस्।
ओके, रियल इस्टेटमा लगानी गऱ्यो भने पैसा
हजुर, यो चाहिँ अब फाइनेन्सियल एडभाइस होइन, तर जुन हामीले रिसर्च गरेर पत्ता लगाएको छौँ होइन, आफ्नै रिस्कमा लगानी गर्नुहोस्।
होइन। फेरि यस्तो भयो नि त, अब यो पनि भनिहालौँ हामी होइन, फेरि प्रत्येक व्यक्तिको पर्सनल इयर पनि छुट्टै हुन्छ फेरि होइन, तर यो ओभरअल हेर्दाखेरि सबैसँग भने नि म्याक्सिमम् 80-90%लाई त यो कुरा मिल्न जान्छ।
तर हजुर छुट्टै हो। हजुर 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 हजुर,
तर अब अझै पनि तपाईँ पर्सनल्ली केही कुराहरू गर्न चाहनुहुन्छ भने you can contact हिम, हामी लास्टमा उहाँको फोन नम्बर पनि दिन्छौँ।
त्यो चाहिँ हामीले पर्सनल रिडिङै गर्नुपर्छ सबै कुरोको लागि चाहिँ। हेर्नु
ओके, अब जस्तो अब रियल इस्टेट भयो, रियल इस्टेटबाट चाहिँ राम्रो पैसा कमाइन्छ,
राम्रो इन्कम हुन्छ यो 2026मा मूलाङ्क 6को लागि।
सम्बन्ध कस्तो रहन्छ 6को?
अब सम्बन्ध चाहिँ तपाईँको अब जहिले पनि शुक्र र राजाको जुन युनिभर्सल इयर 1 छ नि, सम्बन्ध एकदम राम्रो छ। त्यो भएर चाहिँ आफ्नो सम्बन्धमा सम्बन्ध झन् बलियो हुँदै जान्छ।
राम्रो हुन्छ, बलियो हुँदै जान्छ। ओके, 1 र 6 भनेपछि चाहिँ रिलेसन वाइज अझै काँडा हुँदै जाने कुरा भयो।
अझै जति सम्बन्ध आफ्नो रिलेसनसिप जस्तो थियो 2025मा होइन, त्योभन्दा चाहिँ बुलन्द भएर अगाडि जान्छ।
ओके, हेल्थ कस्तो रहन्छ?
हेल्थ चाहिँ तपाईँको आफ्नो केही हर्मोन्सहरूमा चेन्ज आउन सक्छ, अनि आफ्नो जुन हाम्रो थ्रोट हुन्छ नि, थ्रोटमा पनि केही इस्युहरू आउन सक्छ। त्यो भएर वाच आउट गर्नु पऱ्यो यो दुईवटा कुरामा चाहिँ।
ओके, र अनि जनरल के छ त अब बाँकी केही छ जनरल स्पेसमा?
यो वर्ष चाहिँ तपाईँको पुरै आफ्नो इच्छा पूर्तिको वर्ष हो मूलाङ्क 6को लागि 2026।
वर्ष आफ्नो इच्छा प्रकट गरे हुन्छ।
इच्छा चाहिँ अब कसलाई प्रकट गर्न मिल्छ, चाहे भगवान्लाई होस्, चाहे आफ्नो पतिदेवलाई होस्, चाहे आफ्नो वाइफलाई होस् होइन, चाहे बोयफ्रेन्ड गर्लफ्रेन्ड जोसुकैलाई होस्, यो वर्ष चाहिँ तपाईँको इच्छा पूर्ति, तपाईँको के इच्छा छ माग्नुहोस्, पुरा हुने वर्ष हो।
भनेपछि यसपालि जे होस्, अब तपाईँलाई जे चाहिरहेको छ लामो समयदेखि यतिखेर मेनिफेस्ट गरे भयो है।
हजुर हजुर हजुर, यो वर्ष चाहिँ 2026 चाहिँ त्यसो गर्दा भयो। हजुर, Rise and fall चाहिँ तपाईँको मूलाङ्क 6ले जति ब्यालेन्स गरेर सबै चिजहरू गर्यो राइज हुन्छ होइन।
Rise and fall.
अब अर्को चाहिँ के हुन्छ भने तपाईँको मूलाङ्क 6 भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँको ब्यालेन्सको नम्बर हो यो होइन। त्यो भएर कहिलेकाहीँ के नेचर हुन्छ भने अरूलाई धेरै ओभर गिभिङ दिन्छ क्या, सब अरूलाई धेरै केयर गर्छ, अरूलाई धेरै चिज दिन्छ।
ओके,
यो चाहिँ गर्नु भएन। हेर्नु, आफ्नो धेरै दिने, धेरै केयरिङ गर्ने नेचर छ नि, यसलाई चाहिँ यो वर्ष चाहिँ अलिक कन्ट्रोल गर्नु पऱ्यो, नभए चाहिँ फल हुन्छ, त्यसले नै फल गर्छ अनि आफूलाई रिग्रेट हुन्छ।
ओके, नत्र त्यसरी सकिन्छ।
बुझ्नु भएन? तपाईँले अब सबै चिज चाहिँ अरूको बारेमा मात्रै सोच्न थाल्नुभयो भने होइन, भरे त त्यही चिज त फेरि अरूबाट तपाईँले नपाउन सक्नुहुन्छ, अनि त्यसले नै तपाईँलाई केही असर गर्न सक्छ।
ला, सही। त्यसो भए रेमेडी के हुनसक्छ 6को?
अब 6लाई चाहिँ हामीले के गर्न सकिन्छ भने आफ्नो बेडरुम सफासुग्घर राख्नु पऱ्यो अनि पिसफुल इन्भाइरोमेन्टमा बस्नु पऱ्यो। हेर्नु,
भनेपछि सरसफाइमा ध्यान दिनु पर्यो, लग्जरी हो।
हजुर, 6 भनेको लग्जरीको हो नि त, लग्जरी तपाईँको अब नेम फेम, त्यो भएर
जस्तो 7मा जाउँ अब हामी होइन, 7 16 25 भन्छ सायद होइन, कस्तो रहने भयो त 7को चाहिँ 2026?
हजुर। अब मूलाङ्क 7को लागि चाहिँ 7, 16, 25मा जन्मिएको मान्छेहरूको लागि चाहिँ यो 2026 जसले रिसर्चको फिल्डमा एनालाइज गर्ने चिजहरू हुन्छन्, अब कोही स्पाईमा काम गर्ने हुन्छन्, बुझ्नु भएन, कोही स्पिरिचुअल रिलेटेड फिल्डमा जसले काम गरेको हुन्छ उनीहरूको लागि चाहिँ यो वर्ष धेरै राम्रो छ।
भगवान्प्रति।
त्यही फिल्डमा है, त्यस्तो फिल्डमा चाहिँ अरूको भन्दा पनि धेरै राम्रो हुने,
ओके, अरू फिल्डमा छ भने पनि ठिकै चाहिँ हुन्छ, इनरमा चाहिँ अवार्ड पाउने, पद उन्नति हुने, त्यही त होला।
अरूमा ठिकै छ तर यी फिल्डमा चाहिँ हजुर यसमा चाहिँ यो वर्ष चाहिँ तपाईँको केही मान्छेहरूले चिन्न सक्छन् तपाईँलाई।
ओके, रिकगनाइज हुने बेला हो होइन, टिममै भनौँ न।
हजुर हजुर हजुर।
पैसा कतिको कमाइन्छ त यो वर्ष साथले?
अब पैसा चाहिँ कस्तो हुन्छ भने तपाईँको ठुल्ठुलो रिस्कहरू चाहिँ नलिनुहोस् यो वर्ष होइन, अलिक सम्हालिएर लगानी गर्नुहोस् जे चिजमा पनि, सोचेर ठुल्ठुलो लगानी चाहिँ सकभर सकभर नगर्नुहोस् यो वर्ष।
ओके, ए भनेपछि लगानी गर्नुभन्दा अगाडि एकचोटि सोच्नु पऱ्यो। कसैले तपाईँलाई यहाँ गरौँ यो गरौँ भन्यो भने ठ्याप्पै त्यो नगरिहालौँ।
हजुर हजुर हजुर।
सम्बन्ध कस्तो रहन्छ होला साथको?
अब सम्बन्धमा चाहिँ कस्तो हुन्छ भने अलिकति आफ्नो एउटा स्पेस चाहिन्छ क्ल्यारिटीको लागि, बुझ्नु भएन? तपाईँलाई आफ्नै एउटा पर्सनल स्पेस चाहिन्छ, तपाईँले आफूलाई चिन्तन मनन गर्नलाई सम्बन्धमा, बुझ्नु?
ओके ओके
त्यत्तिकै अब सम्बन्धमा बसिरहेको हुन्छ, घरमै हुन्छ, त्यत्तिकै आवेगमा आउनु भएन, बुझ्नु भएन?
ओके।
केही समय चाहिँ आफ्नो क्ल्यारिटीको लागि आफ्नै स्पेस एउटा कुनै ठाउँ चाहिँ तपाईँहरूलाई चाहिन्छ यो वर्ष।
त्यो भयो भने रिलेसनसिप राम्रै।
त्यो वर्ष चाहिँ रिलेसनसिपलाई झन् स्ट्रङ बनाउँदै जान्छ।
ओके, हेल्थ
अब हेल्थ चाहिँ निन्द्रामा केही असर गर्न सक्छ मूलाङ्क 7को लागि, निन्द्रा नलाग्न सक्ला, केही समस्याहरू आउन सक्छ।
सुत्दाखेरि। ओके, जनरलमा के छ त यसको?
यो चाहिँ मान्छेहरूको हुन्छ नि आत्मा सन्तुष्टि भित्रैबाट प्रगति गर्ने वर्ष हो मूलाङ्क 7को लागि।
सातको लागि यदि
आफ्नो मनैबाट हुन्छ नि कसैलाई चाहिँ म यो गर्छु त्यो गर्छु भन्ने हुन्छ नि।
भनेपछि काममा पनि आफूलाई मनदेखि लागेको काम चाहिँ फुलफिल हुने समय हो।
हजुर हजुर।
ओके, राइज एन्ड फलको कुरा गरौँ।
अब मूलाङ्क 7ले चाहिँ आफूलाई जति ट्रस्ट गर्न सक्यो, जति आफ्नो इन्ट्युसनलाई फलो गर्न सक्यो त्यति राइज गर्छ हेर्नु। अब फल चाहिँ कसरी हुन्छ भने आइसोलेसनमा होइन, आफू एक्लै कतै होइन बसिरहेको भने, काहीँ भिडभाडमा ननिस्किकन कोठामै चाहिँ गुम्सेर मात्रै बसिरहेको भने यस्तो गर्यो भने चाहिँ फल हुनसक्छ।
ओके, रेमेडी के छ त सेभेनको लागि?
सेभेनको लागि चाहिँ सबसे बेस्ट रेमेडी भनेको मेडिटेसन गर्ने, ध्यानमा बस्नु पऱ्यो हेर्नु। त्योभन्दा राम्रो औषधि केही पनि हुँदैन मूलाङ्क 7को लागि।
सात चाहिँ एकदम मेडिटेट गर्नु पर्यो।
मेडिटेसन, किनकि केतुको नम्बर हेर्नु, जति गहिराइमा गयो त्यति जिन्दगीको अर्थ त्यति बुझ्छ र त्यति माथि राइज हुँदै जान्छ।
ओके, अब 8मा जाउँ। 17, 26,
हजुर, 8 16 8 17 26।
16, 17, 26।
हजुर।
हजुर।
अब यसलाई चाहिँ मूलाङ्क 8 हुन्छ। अब 8को चाहिँ वर्क प्लेसमा के हुनसक्छ भने एक्सलेन्ट फर करियर सक्सेस। अब यहाँ हेर्नु है स्टोरी तपाईँलाई, अब अघि तपाईँले सुरुमा एउटा क्वेसन गर्नुभएको थियो नि मलाई, अब 1 र 8 त एन्टी नम्बर हो भन्नुभएको थियो।
हो।
अब युनिभर्सल इयर 1 राजाको वर्ष छ, कसरी मूलाङ्क 8लाई चाहिँ राम्रो भयो?
राम्रो भयो त फेरि।
अब त्यो चाहिँ कसरी हुन्छ भने अब एक राजा हो, 8 भनेको शनि भनेको एसेप्ट नगरेको छोरो हो, छोरो बुवासँग नगए कोसँग जान्छ त भन्नु त
छोरो हो, त्यो पनि सही हो।
होइन? जाने भनेको त बुवा पो छोरोसँग जान नसक्ला त, तर छोरो त जान सक्छ नि त, झुक्न सक्छ नि त, बुवा पो झुक्न सक्दैन नि त, हो किन भन्नु न कति कुरामा।
छोरो त उहाँ
अब त्यसरी बुझ्छु म। त्यो भएर चाहिँ मूलाङ्क 8लाई युनिभर्सल इयर एन्टी नम्बर हुँदा हुँदै पनि यो वर्ष मूलाङ्क 8को लागि राम्रो वर्ष छ।
हुँदै पनि यदि कसैको पर्सनल इयर भनौँ न होइन, 2026 जोडेर आफ्नो मन्थ र डेट जोडेर 8 आएको छ भने पनि पर्सनल इयर पनि भन्छौँ नि हामीले होइन, त्यस्तोलाई पनि के राम्रो हुनसक्छ?
हजुर, त्यस्तोलाई चाहिँ अलिक अर्कै मिनिङ लाग्न सक्छ।
त्यो छुट्टै हुनसक्छ,
त्यो चाहिँ हामीले पुरै डेट अफ बर्थै एनालाइज गरेर भन्नुपर्छ, किनकि
निकाल्नुपर्छ। ओके, जस्तो अब हामी वर्क प्लेस हेरौँ न त, अब 8को अब राजा राम्रै छ भन्ने कुरा भइसकेपछि।
एक्सिलेन्ट, एकदमै प्रमोसन हुनसक्छ।
ओके,
एउटा जब गर्छ भने दुईवटा जबै गर्न थाल्न सक्ला, व्यापारहरू गर्दैछ भने पनि होइन, सब चिजमा राम्रो छ।
भनेपछि पैसा पनि आउने देखियो यो हिसाबले त
फाइनेन्सकोमा त तपाईँको एकदम स्ट्रङ वेल्थ क्रिएसन।
है। सम्बन्ध कस्तो रहन्छ त त्यसमा?
सम्बन्ध चाहिँ कस्तो हुन्छ भने तपाईँको जो जो मूलाङ्क 8 हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति एकदम एक्सप्रेसिभ हुन सक्नुभयो भने चाहिँ सम्बन्ध झन् राम्रो हुनसक्छ। आफू खुल्न सक्नु पर्यो, आफ्ना कुराहरू चाहिँ खुलेर भन्नु सक्नु पर्यो, आफै गुम्साएर राख्नु भएन।
खुल्न सक्नु पऱ्यो, आफ्ना कुराहरू भन्नु पऱ्यो। ओके,
जति खुलेर सम्बन्धमा आफ्नो पार्टनरलाई, आफ्नो बोयफ्रेन्डहरूलाई, को को हुन्छ होइन, सबैलाई चाहिँ खुलेर सबै कुराहरू भन्न सक्यो भने चाहिँ सम्बन्ध राम्रो हुँदै जान्छ।
राम्रो हुन्छ। अनि स्वास्थ्य कस्तो रहन्छ 8को?
स्वास्थ्य चाहिँ तपाईँको ब्लड प्रेसरमा केही इस्यु आउन सक्छ।
ओके, 8 नम्बरको जनरल के छ यसको
8 मूलाङ्क 8लाई चाहिँ एकदम शक्तिशाली वर्ष हो मूलाङ्क 8को लागि 2026।
है? अब रेमेडी दिउँ न त 8को लागि केही।
अब 8को रेमेडी चाहिँ के हुन्छ भने शनिबारको दिन चराहरूलाई केही अन्नहरू दानाहरू खुवाउनुहोस्, अनि शनिबारकै दिन चाहिँ तपाईँले आर्ग्युमेन्ट गर्नु भएन त्यो दिनभरि नै कसैसँग, चाहे वर्क प्लेसमा होस् चाहे घरमा होस्, यति दुईवटा चिज गऱ्यो त्यो दिन चाहिँ आर्ग्युमेन्ट गर्नु नै भएन हेर्नु।
कसैसँग मुख चुप्प गराउने बस्ने।
अब हामी राइज एन्ड फलतिर, राइज एन्ड फलको पनि कुरा गरौँ।
राइज एन्ड फलको कुरा पनि गरौँ।
एकदम अनुशासनमा बस्यो भने राइज हुन्छ, अनि पावरको जुन मान्छेहरूसँग आफ्नो पावर हुन्छ नि होइन, अब पावरको धेरै मिसयुज गर्यो भने चाहिँ फल हुन्छ।
ओके, ओके, आफ्नो पावरको मिसयुज गर्नु भएन हो, न्यायको देवता।
मिसयुज गर्नु भएन, किनकि शनि हो नि त, शनि भनेको त न्यायको देवता हो हेर्नु, त्यो भएर चाहिँ सबैलाई राम्रो गर्न सक्नु पर्यो भनिसक्यो।
हामी रेमेडी त भनिसक्यौँ भर्खरै होइन।
हजुर,
अब हामी 9, 18, 27 जसको पनि डेट अफ बर्थ 9, 18 र 27 हुन्छ होइन, उहाँहरूको कस्तो छ हेरौँ त।
उहाँहरूको लागि चाहिँ जसले चाहिँ क्रिएटिभ र पब्लिक रोल जुन गभर्मेन्ट रोलहरू हुन्छ नि, यस्तोमा जो जसले काम गर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ धेरै राम्रो छ। अरूको लागि ठिक ठिकै छ, तर क्रिएटिभ र पब्लिक रोलमा काम गर्ने मान्छेहरू जो जो हुन्छ मूलाङ्क 9को, उहाँहरूको लागि चाहिँ 2026 एकदम राम्रो छ।
ओके, 9को लागि चाहिँ। र पैसा कमाउने कस्तो छ स्थिति?
पैसा चाहिँ यो मूलाङ्क 4कै जस्तो छ हौ, मूलाङ्क 9को एकदम slow and steady growth,
okay, हुन चाहिँ हुने तर स्लो हुने, आफ्नो तरिकाले आउँछ।
बिस्तारै हुने हेर्ने, एकैचोटि पैसा आउँदैन, ज्यामै ज्यामै आउँदैन।
झ्याम्मै त्यो वेब जस्तो चाहिँ झ्याम्मा आउने झ्याम्मा जाने छैन। ओके, रिलेसनसिप कस्तो छ त?
रिलेसनसिपमा चाहिँ के हुनसक्छ भने तपाईँको जुन पास्ट कनेक्सनहरू हुन्छ नि, चाहे पास्टको रिलेसनसिप होस्, त्यो चिजहरू चाहिँ ब्याक हुनसक्छ।
ओके, ए भनेपछि
पास्ट कनेक्सनका चिजहरू चाहिँ यो 2026मा ब्याक हुन्छ।
ब्याक हुन्छ भनेपछि के छोडिएका सम्बन्ध?
त्यो चिजले सताउन सक्ला, अब सताउन सक्ला, तपाईँको छोडिएका सम्बन्धहरू फेरि जोडिन सक्लान्।
ओके ओके, त्यसको राम्रो पाटो पनि भयो, नराम्रो पाटो पनि भयो।
हजुर,
ए भनेपछि सम्बन्ध चाहिँ पुराना सम्बन्धहरू राम्रो हुने भनौँ न।
फर्कि
अब परिवारसँगै पनि कोही दाजुभाइ झगडा भएर लामो समय नबोलेको रहेछ भने ए okay, that's good in one term होइन।
मिलन हुन सक्ला। हजुर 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 हजुर,
फेरि पुराना गर्लफ्रेन्डहरू बिहा भइसकेपछि आउने पनि त हुनसक्ला।
त्यो पनि हुन सक्ला।
हेल्थमा जाउँ न त, अब कस्तो छ हेल्थ?
अब हेल्थ चाहिँ कस्तो हुन्छ भने इमोसनल्ली एकदम ब्यालेन्स गर्न सक्नु पर्यो, आफूले कन्ट्रोल गर्नु पर्यो कति चिजहरू, किनकि मङ्गलको इनर्जी अलि तपाईँको एग्रेसिभनेस हुन्छ नि त, अलि रिसाउन सक्छ।
ओके ओके,
त्यो भएर चाहिँ इमोसनल्ली हामीले उसले ब्यालेन्स गर्न सक्यो भने जे कुरालाई पनि त्यो वर्ष चाहिँ उसको तपाईँको हेल्थ वाइज चाहिँ राम्रो हुनसक्छ।
राम्रो हुन्छ। ओभरअल के छ त फेरि अब?
ओभरअल चाहिँ यो कस्तो हो भने एकदम ट्रान्सफर्मेसनको वर्ष हो।
ओके
यो वर्ष चाहिँ तपाईँको मान्छेहरू हुन्छ नि, एउटा जब गर्दैछ भने अर्को जबमा पनि जान सक्छ होइन।
ओके,
उसको लाइफमा जे जे ऊ जस्तो मान्छे थियो अर्कै मान्छे बन्न सक्छ यो वर्ष।
ए मतलब चेन्ज हुनसक्छ के ठुलै change?
पुरै चेन्ज हुन्छ, पुरै।
Okay, rise and fall.
अब राइज एन्ड फलमा चाहिँ के हुन्छ भने जति चिजहरू let it go गर्न सक्यो, छोड्न सक्यो, त्यति राइज भयो होइन।
Okay ओके,
अब त्यही चिज कोट्याएर बसिरहेको भने चाहिँ फल भयो हेर्नु।
fall. ए भनेपछि केही घटना ओके,
त्यसलाई होल्ड गरेर बस्नु भएन क्या, आफ्नो पास्टमा भएका चिजहरूलाई चाहिँ होल्ड गर्नु भएन,
भनेपछि पास्टमा आएका चिजहरूलाई पनि त्यसरी समातेर बस्नु भएन।
बस्नु भएन।
ओके, अब बेस्ट रेमेडी के हुनसक्छ 9को लागि?
9को लागि चाहिँ तपाईँको मेन इम्पोर्टेन्ट कामहरू केही गर्दै हुन्छ भने म्याक्सिमम् रेड कलर युज गर्नुहोस् होइन। अनि मङ्गल भनेको मङ्गलबार हो होइन। अब मङ्गलबारको दिन चाहिँ तपाईँले केही अन्नहरू चाहिँ कसैलाई दान दिन सक्नुभयो भने तपाईँलाई राम्रो गर्छ।
मङ्गलबार। भनेपछि 9को लागि रेड कलर युज गर्नु पर्यो र ट्युसडे केही खानेकुराहरू चराहरूलाई एनिमलहरूलाई छरिदिनु पर्यो।
हजुर, लाई छरिदिनु पऱ्यो, बाँडिदिनु पऱ्यो, चाहे मान्छेहरूलाई पनि होस्।
ओके, भनेपछि त्यो रेमेडी भयो, सायद हामी मान्छेहरूलाई पनि दिन सकियो।
हजुर, सबैलाई।
ओके, हामीले 1 देखि 9सम्म आफ्नो डेट अफ बर्थ भएको 2026 कसरी बित्छ भन्ने विषयमा जानकारी गरेका थियौँ, हामीले जानकारी गरायौँ। अब अलिकति म यो नम्बरमै भनेपछि होइन, जस्तो मान्छेहरूले फोन नम्बरहरू युज गर्छ, गाडीको नम्बरहरू युज गर्छ होइन, त्यो पनि त नम्बरै भएपछि त अलिअलि कनेक्सन त त्यो नम्बरमा पनि हुन्छ नि।
हजुर हजुर
यसमा हामी धेरै लामो गहिराइमा चाहिँ नजाउँ होइन, त्यसले कतिको इफेक्ट पार्छ होइन, र यदि सकिन्छ र मिल्छ भने होइन, कस्तो मान्छे लाइक 1लाई कस्तो नम्बर युज गर्दा राम्रो हुन्छ, 2लाई कस्तो नम्बर युज गर्न सजिलो हुन्छ भन्ने विषयमा सकिन्छ भने हेरौँ।
हजुर हजुर,
तर पहिला इफेक्ट हुन्छ कि हुँदैन, जस्तो गाडीको नम्बरले?
हुन्छ हुन्छ, गाडीको नम्बरले, मोबाइल नम्बरले, किनकि त्यो पनि इनर्जी हो नि त। हामी त अब सबै फ्रिक्वेन्सी र इनर्जीको कुरो गर्छौँ, त्यो भएर नम्बर तपाईँको जहाँ पनि कनेक्ट हुन्छ। तपाईँ होटेलमा त बस्नुहुन्छ, होटेलको नम्बर हुन्छ होइन।
ओके,
त्यो भएर सबै नम्बर चाहिँ घरको नम्बर पनि तपाईँको फरक पार्छ।
भनेपछि घरको नम्बरले पनि यदि कोही मान्छेले नयाँ घर किन्दैछ भने ओभरअल के जनरल, अब व्यक्तिअनुसार त फरक भयो।
ल, मान्छेहरूलाई म चाहे मोबाइल नम्बर होस्, चाहे गाडीको नम्बर होस्, चाहे घर नम्बर होस्, म सिम्पल कुरो बुझाइदिन्छु। नम्बर प्रत्येक नम्बरको 1 देखि 9वटा नम्बर हुन्छन् होइन। प्रत्येक नम्बरको फ्रेन्डली नम्बर र एन्टी नम्बर हुन्छ।
एन्टी नम्बर हुन्छ। ओके
हो, यही चिजलाई मान्छेले बेसिक फलो गर्यो भने प्रत्येक चिजको बेसिक सोल्युसन चाहिँ यीबाट आउँछ है।
ओके, भनेपछि अब हामी फ्रेन्डली नम्बर र एन्टी नम्बर निकाल्छौँ होइन त?
अब एन्टी नम्बर, हजुर, यो हामीले पहिले लास्ट पोडकास्टमा पनि गरेको थियौँ, फेरिमा पनि मान्छेहरूलाई अलिक सजिलो, कसैले हेर्नुभएको छैन भने होइन, उहाँहरूलाई सजिलो हुन्छ।
लास्ट टाइममा पनि गरेका थियौँ, यसमा अलिकति रिपिट होस्।
ल, नम्बर 1 को चाहिँ एन्टी नम्बर नम्बर 8 हो, स्याटनसँग मिल्दैन, अरू सबै नम्बरसँग मिल्छ।
ओके,
यसमा 2 नम्बर पनि राम्रो छ,
3 नम्बर पनि राम्रो भयो।
9 नम्बर पनि राम्रो छ होइन।
3 नम्बर पनि छ, 5 पनि छ, 6 पनि छ। सबसे बेस्ट नम्बर चाहिँ 1 को लागि 9 1 6, 2 पनि।
6 2 पनि। ओके। र अनि 2 को?
अब 2 को एन्टी नम्बर 4 8 9।
8। ओके, अरू सबै फ्रेन्डली।
अब अरू नम्बर सबै राम्रो, सबसे बेस्ट नम्बर चाहिँ 1 हो 2 को लागि।
ओके, 3 को लागि?
अब 3 को लागि, 3 को चाहिँ इन जेनरल्ली जति मैले रिसर्च गरिरहेको छु होइन, मान्छेहरूले चाहिँ 3 र 6 एन्टी नम्बर भन्छन्, तर म चाहिँ मान्दिनँ, किनकि 3 6 9 भनेको एउटै फ्यामिली हो होइन। त्यो भएर म चाहिँ के भन्छु भने एन्टी नम्बरमा चाहिँ पर्दैन, तर 3 र 6 को इनर्जी अलिक सिङ्क हुँदैन क्या, सोचाइ मिल्दैन।
36 को आँकडा हुन्छ।
सोचाइ मिल्दैन क्या, बुझ्नु भएन?
ओके,
सपोज 3 र 6ले बिहे गरेको छ भने डिभोर्स हुन्छ भन्ने हुँदैन, तर इनर्जी सिङ्क जति म्यारिड लाइफमा जति भाइब्स आउनुपर्ने हो नि त्यो नआउन सक्छ।
हुँदैन, आउनु पर्ने हो। ओके।
किन भन्नुहुन्छ भने 3 भनेको बाहिर रमाउने मान्छे हो, 6 भनेको घरभित्र रमाउने मान्छे हो क्या, कुरो बुझ्नुभयो?
ओके।
त्यो भएर चाहिँ 3 को अरू सबै प्रायः एकसँग पनि हुन्छ, 1 राम्रो सबसे बेस्ट होइन, 6 पनि त्यसमा 2 पनि राम्रो, 5 9
3। राम्रो। 4 नम्बरको?
4 को चाहिँ एन्टी नम्बर 4 पनि पर्छ होइन, अनि 8 पनि पर्यो, 4 पनि पर्छ, 8 पनि पर्छ, 9 पनि पर्छ।
4को 4 पनि पर्यो। हजुर। ओके। 5को एन्टी नम्बर?
अब 5 को त न्युमरोलोजीको सबसे लक्की नम्बर भनेको थिएँ नि तपाईँलाई मैले, यसको त कुनै शत्रु नम्बरै हुँदैन, 5 र 7 को कुनै पनि एन्टी नम्बर हुँदैन।
हजुर। अँ। ए।
तर पनि अब लिँदा सकर सकर 1 नम्बर सबसे बेस्ट, 6 नम्बर त्यसपछि।
बेस्ट।
हजुर,
ओके। 6को?
6 को अघि तपाईँलाई भने नि मैले, यसको पनि एन्टी नम्बर कुनै पनि हुँदैन, तर 6 र 3 को मात्रै इनर्जी सिङ्क हुँदैन, यसको लागि सबसे बेस्ट 1।
1। ओके। 7?
7 को पनि 5 को जस्तै कुनै पनि नम्बर हुँदैन, तर सबसे बेस्ट 6 1।
सबैसँग राम्रो। 1। अनि 8को?
8 को 1 एन्टी नम्बर।
एन्टी 1 होइन?
सबसे बेस्ट चाहिँ 8लाई 6 5।
6 भेनस र मर्करीले राम्रो गर्ने भयो।
हजुर, 9 को सबसे बेस्ट, 9 को एन्टी नम्बर 2 4 2 र 4 हो 9 को एन्टी नम्बर।
9को? 2 र 4 एन्टी नम्बर, बाँकी सबै राम्रै हुने भयो। बेस्ट के हो?
बाह्र सबै राम्रो, सबसे बेस्ट 1 नम्बर।
1। भनेपछि 1ले जसलाई नि म्याक्सिममलाई चाहिँ 1, यदि 1 नम्बरलाई लिएर आफ्नो फोन नम्बर अथवा आफ्नो केही त्यो नम्बरहरू 1लाई लियो भने चाहिँ म्याक्सिममलाई राम्रै देखेँ मैले, होइन?
हजुर हजुर हजुर, अब 1 भनेको त्यही त भने त तपाईँले संसारका तपाईँले उन्नति प्रगति गरेका धनाढ्य मान्छेहरू हेर्नुभयो भने पनि प्रायः चाहिँ सबै 28 तारिकमा जन्मेको छन्, 1 नम्बरकै छन्।
8लाई बाहेक। ओके। ओके। जस्तो अब गाडी लिँदाखेरि जस्तो 2टा नम्बर 3टा नम्बर हुन्छ नि, त्यो जोडेर आएको 1 हुनु पर्यो।
सबै नम्बर जोड्नु पर्यो,
सबै हेर्दाखेरि चाहिँ आफ्नो फ्रेन्डली नम्बर भयो भने बेस्ट।
आफ्नो फ्रेन्डली नम्बर आउनु पर्यो।
मोबाइलमा पनि त्यही भयो।
मोबाइलमा पनि त्यही,
र इन जनरल 1 र 5 आयो भने लगभग लगभग सबैलाई राम्रो जस्तो देखियो, होइन?
सबैलाई राम्रो। यस्तो हुन्छ क्या, कस्तो हुन्छ न्युमरोलोजीमा तपाईँको डेट अफ बर्थमा कुन नम्बर हुन्छ कुन नम्बर हुँदैन।
हुँदैन। हजुर।
अब न्युमरोलोजिस्टको काम चाहिँ के हुन्छ भने यो चाहिँ हामीले तपाईँलाई बेसिक चिज दिएको हो, इन्फर्मेसन दिएको। अब हामीले चाहिँ कसरी एनालाइज गर्छौँ भने तपाईँसँग कुन नम्बर छ कुन नम्बर छैन, अनि हामीले सबै कुरो ब्यालेन्स गरेर तपाईँलाई त्यो नम्बरहरू क्रिएट गरिदिन्छौँ क्या। मोबाइल नम्बर हो चाहे घरको नम्बर होस्,
ओके। त्यो सबै कुराहरू चाहिँ कुन कुन नम्बर मिसिङ छ लोसो ग्रिडमा भन्छ सायद।
लोसु ग्रिड भन्छ होइन। अब 9वटा 1देखि 9वटा नम्बर हुन्छ, त्यहाँ 9वटा कोठाहरू हुन्छ होइन। अब त्यहाँनिर चाहिँ तपाईँको सबै इनर्जी हामीले हेर्छौँ क्या। अब त्यहाँ हेर्नु है त 1देखि 9 नम्बर हुन्छन्। अब यसमा इलिमेन्ट हुन्छ हेर्नु, यसमा 8 5 2 भनेको अर्थ इलिमेन्ट हो होइन, अनि 1 भनेको वाटर इलिमेन्ट हो। अब जसरी 2026 आयो नि, 1 भनेको त खास सन भनेको फायर जस्तो सोचिन्छ नि, तर न्युमरोलोजीमा यो भनेको वाटर इलिमेन्ट हो, बुझ्नुभयो नि।
इलिमेन्ट भने ओके।
त्यो भएर चाहिँ यो वर्ष 2026 प्रायः सबै मान्छेले जति सक्दो पानीको छेउमा गएर बस्यो भने राम्रो गर्छ क्या,
ओके।
कुरो बुझ्नुभयो नि। अब 1 भनेको वाटर इलिमेन्ट हो, 9 भनेको फायर इलिमेन्ट हो, अनि 6 र 7 भनेको मेटल इलिमेन्ट हो, अनि 4 र 3 भनेको वुड इलिमेन्ट हो।
ओके।
त्यस्तो हुन्छ प्रत्येक। अब हामीले चाहिँ यो सबै कुरो हेर्छौँ क्या, ब्यालेन्स गर्नुपर्छ, बुझ्नु भएन।
धेरै कुराहरू छ। अब कोही मान्छेहरूलाई इन्ट्रेस्टेड हुनुहुन्छ, if you are interested होइन, यदि आफ्नो पर्सनल इयर, आफ्नो डेट अफ बर्थबाट पनि तपाईँले आफ्नो बारेमा जानकारी गराउन चाहन्छु, किनभने हामीले ओभरअल कुराहरू त भनिसकेका छौँ 2026को, तर यदि साँच्चीकै तपाईँलाई पनि होइन, म अझै पर्सनल्ली बसेर नै, किनभने कतिपय ठाउँमा न्युमरोलोजीको चार्जहरू पनि एकदम धेरै भएको पनि हामी देख्छौँ होइन, जस्तो कति धेरै न्युमरोलोजिस्टहरू हुनुहुन्छ भनौँ न होइन, अब ज्योतिषहरू हुनुहुन्छ एस्ट्रोलोजीमा, उहाँहरूको चार्ज पनि आइरहेको देख्छौँ।
हजुर हजुर हजुर
तर यदि तपाईँ पनि चाहनुहुन्छ यो रिसर्चमा साथ लिन, पात हुन भने you can directly contact with Ishwarji होइन।
हजुर।
तपाईँ आफ्नो कन्ट्याक्ट नम्बर अथवा कसरी तपाईँलाई कनेक्ट गर्न सकिन्छ, जस्तो कसरी तपाईँलाई पर्सनल्ली आएर म आफ्नो पनि डेट अफ बर्थ हेराएर मेरोमा के मिसिङ छ, मैले के रेमेडी गरेँ भने बेटर हुन्छ भनेर कोही तपाईँसँग सल्लाह लिन होइन, भनौँ न आफ्नो हिसाबले केही कुराहरू तपाईँहरूसँग बुझ्न चाहनुहुन्छ भने how to contact you?
मलाई चाहिँ हामीले तपाईँले हजुरले मेरै फेसबुक मार्फत चाहिँ सबसे सजिलो गरी कन्ट्याक्ट गरिन्छ, जुन चाहिँ हजुरले मेरो लिङ्क छोडिदिन सक्नुहुन्छ।
म अवश्य पनि प्रोभाइड गरिदिन्छु।
त्यसबाट चाहिँ अब म चाहिँ के भन्न चाहन्छु भने सबैजनालाई, हामीले मान्छेलाई डेट अफ बर्थ भनेको के हो भन्ने राम्ररी थाहा छैन होइन। हाम्रो जन्ममितिमा चाहिँ तपाईँको ओभरअल लाइफको मिनिङै त्यहीँभित्र लुकेको छ क्या। तपाईँले कस्तो इनर्जी लिएर जन्मिनु भएको छ, त्यो इनर्जी जसरी मूलाङ्क र भाग्याङ्क हुन्छ नि, हो त्यसबाट त्यो दुईवटा प्लानेटले तपाईँलाई तपाईँको ओभरअल लाइफलाई रुल गरेको हुन्छ होइन। अनि तपाईँको सबै चिज चाहिँ त्यहीँभित्र रहेको हुन्छ क्या। अब यसमा तपाईँको पर्सनल इयर हुन्छ, बुझ्नु होइन, तपाईँको सक्सेस नम्बर हुन्छ। अब तपाईँको आजकल त केही पनि छ भने तपाईँको अब नाम, तपाईँको नामको इनर्जी जुन हेर्नु है, अब डेट अफ बर्थ त भगवान्ले दिए हेर्नु होइन, अब नाम भनेको त हाम्रो प्यारेन्ट्सले राख्ने हो नि त।
नामको एउटा नम्बर हुन्छ।
अब हामीले डेट अफ बर्थ त कन्ट्रोल गर्न सक्दैनौँ त, तर हामीले हाम्रो नाम त नामको इनर्जी चाहिँ हाम्रो डेट अफ बर्थसँग सिङ्क गराउन सक्यो भने होइन, झन् सक्सेस
जस्तो अब मेरो उसमा 4 मिसिङ छ भने नामलाई 4मा ल्याउन सक्यो भने बेटर।
हुँदैन त्यो। अब हो, अब तपाईँले राम्रो क्वेसन गर्नुभयो होइन। तपाईँको अब डेट अफ बर्थमा सपोज कसैको 4 नम्बर मिसिङ छ भने 4 भनेको राहुको नम्बर हो हेर्नु। अब राहु भनेको कस्तो भने अल अफ सडन के के चिज गरिदिन्छ।
ओके
त्यो भएर चाहिँ सकभर 4मा रिकमेन्ड नामलाई राख्नलाई चाहिँ रिकमेन्ड कसैले पनि गर्दैन हेर्नु।
ओके, नाम चाहिँ 4मा।
कुनै पनि न्युमरोलोजिस्टले आफ्नो नामलाई, कसैको नामलाई चाहिँ 4 नम्बरमा राहुमा लगेर
जस्तो अब 4, 5 र अनि 6 को जुन यो हो, यसलाई चाहिँ राजयोग भन्छौँ नि त हामी होइन होइन।
यसलाई चाहिँ गोल्डन राजयोग भन्छ।
अब जस्तो अब 4 मिसिङ छ भने त्यसलाई अरू कुन तरिकाले ल्याउन सक्यो?
एक्टिभेट गर्न सकिन्छ। अब सपोज कसैको डेट अफ बर्थमा 4 नम्बर छैन भने यसलाई हामीले कसरी एक्टिभेट गर्न सकिन्छ भने साउथ इस्टको कर्नरमा हामीले ग्रिन कलरको प्लान्ट राख्यो भने 4 नम्बर एक्टिभेट हुनसक्छ।
ओके, म यहाँबाट फेरि पनि भन्न चाहन्छु, यदि तपाईँले यो भिडियो हेरेर तपाईँलाई अलिकति पनि यस्ता किसिमका भिडियोहरू अझै धेरै चाहिएको छ होइन, र यदि तपाईँहरूले हामीसँग कन्ट्याक्ट गरेर भनौँ न पुरा खबरको पेज, इज्जत मिडियाको युट्युब च्यानलबाट कन्ट्याक्ट गरेर if you want your personal इयरको पनि केही चाहनुहुन्छ भने हामी यसरी फेरि पनि आउनेछौँ र सकेसम्म हामी यसलाई लाइभ पनि गराउने प्रयास गरिराखेका छौँ। तर त्यसको लागि दर्शकहरूको इन्ट्रेस्ट पनि त हामीलाई चाहियो होइन।
छौँ हामीले इन्ट्रेस्ट। हजुर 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 हजुर
अब त्यसको लागि फर्दर हामी सोच्दै गरौँला। र अब चाहिँ हजुर
हाम्रो अडियन्सहरूले चाहिँ होइन यो हाम्रो जुन पोडकास्ट छ होइन यसलाई मन पराइदिनु भयो भने होइन, आफ्नो केही फिडब्याकहरू दिनुभयो भने होइन, अनि हाम्रो जुन एउटा हुन्छ नि मान्छेहरूको चाहिँ ओभरअल होइन जिज्ञासा बढ्यो भने चाहिँ हामीले तपाईँले भन्नुभयो भने हामीले चाहिँ लाइभ मान्छेहरूको रिडिङ चाहिँ हामीले एउटा लाइभ होइन छोटो मिठो तरिकाले रिडिङ गर्न सक्छौँ हामीले लाइभ।
लाइभ मिठो तरिकाले गर्न सक्छौँ। डेट अफ बर्थ हामीलाई प्रोभाइड गर्नु पऱ्यो।
हजुर हजुर
र म अझै एउटा अलिकति कन्फ्युजन क्लियर गरिदिन चाहन्छु दर्शकहरूको होइन। जस्तो मान्छेहरूको कस्तो छ डेट अफ बर्थ भन्दा एउटा एप्लिकेसनहरूमा जस्तो पेपरमा राख्ने डेट अफ बर्थ छुट्टै छ र एक्चुअल जन्मेको डेट अफ बर्थ छुट्टै हुन्छ नि त।
हजुर हजुर
अब मान्ने त पक्कै पनि डेट अफ बर्थ एक्चुअलै हुन्छ होला
हजुर हजुर एक्चुअली इनर्जी त त्यही हो नि त।
जन्मिसकेपछि।
जन्मेको आफ्नो रियल डेट अफ बर्थ जे हुन्छ हामी त्यसलाई चाहिँ मान्छौँ, कागजको भन्दा पनि।
भनेपछि कागजको भन्दा पनि रियल चाहिँ आफू जन्मेको याद हुनु पऱ्यो होइन त मान्छेलाई, त्यो भएपछि सिङ्क्रोनाइज भइहाल्छ।
हजुर हजुर त्यो चाहिँ याद हुनु पऱ्यो मान्छेलाई।
ओके, अन्त्यमा के छ, केही छ हजुरलाई लागेको, जस्तो आज हामीले छुट्याएको केही कुराहरू? अब हामीले जस्तो ओभरअल त हामीले धेरै कुराहरू ल्याइसक्यौँ, मेन चाहिएको कुराहरू 2026 कस्तो हुन्छ भन्ने कुरा पनि गऱ्यौँ, र त्योभन्दा बाहेक रहेर अब इन्डमा if you want to add something तपाईँको साइडबाट केही जोड्न चाहनुहुन्छ होला?
गऱ्यौँ। अब 2026 चाहिँ ओभरअल सबै मूलाङ्कको लागि राम्रो छ। त्यो चाहिँ किनभने युनिभर्सल इयर 1 हो, 1 भनेको राजाको नम्बर हो होइन। राजाको नम्बर भएपछि राजाले त प्रजाहरू सबैलाई राम्रै गर्छन् नि त। त्यो भएर प्रायः सबै मूलाङ्कहरूको चाहिँ उन्नति प्रगति छ। यो वर्ष मान्छेहरूले नयाँ इनोभेसन गर्न सक्छ, बोल्ड डिसिजन लिएर अगाडि बढ्न सक्दा राम्रो हुन्छ होइन। त्यो भएर मान्छेहरूको लाइफमा अल अफ सडन सबै चिजहरू चेन्ज हुन्छ योपालि, मान्छेले सोचेकै हुँदैन के आउँछ के जान्छ हेर्नु, होइन।
ओके।
तर म्याक्सिमम् चाहिँ पोजिटिभ वेमै जान्छ।
र अब अलिकति एकदम इन्ड अफ the programme थोरै नेपालको राजनीतिलाई पनि जोडौँ, किनभने धेरै साथीहरूले यो कुरालाई इन्ट्रेस्ट दिएर सुन्नुहुन्छ, धेरै होइन एकदम राम्रो।
हजुर
नेपालमा किनभने भर्खरै ठुलो चेन्ज आएको छ, अब यो चेन्जले के लाग्छ तपाईँलाई, सार्थकता पाउँछ नेपालमा एज अ नेपालको नामको श्रिङ्क गरेर नम्बर हेर्दाखेरि होइन?
हजुर
अब तपाईँले कति रिसर्च गर्नुभएको छ त्यो विषयमा, त्यो आफ्नो ठाउँमा छ होइन, के लाग्छ चुनाव हुने सम्भावना कति छ र नेपाल सक्सेस हुने, विकास हुने सम्भावना कति छ?
हजुर।
म त्यति मात्रै जान्न चाहेँ।
अब हेर्नु है, मलाई चाहिँ के लाग्छ भने चुनाव चाहिँ मलाई हुन्छ जस्तो लाग्दैन हेर्नु, होइन। यो सबै गेम खेलिरहेका छन् सबैजनाले, होइन। चुनाव चाहिँ हेर्नु हुन्छ जस्तो मलाई लाग्दैन। अब तपाईँले जुन नेपालमा जुन अस्ति जेनजीको जुन मुभमेन्ट भयो नि, यसलाई हेर्नु त तपाईँको कति 8 सेप्टेम्बर होइन, 8 सेप्टेम्बर 2025मा भयो नि त।
हजुर। ओके।
अब हेर्नु है, प्रायः जसो नराम्रा इभेन्टहरू छन् नि, अब तपाईँले हिस्ट्री पल्टाएर खोज्दै जानुभयो भने मलाई अहिले इभेन्टको चाहिँ फ्याक्टर नाम मलाई याद छैन, तर खोज्दै गयो भने मैले अगाडि जति रिसर्च गरेको थिएँ प्रायः जसो इभेन्टहरू 8 नम्बरमा पनि घटेकै छन् क्या।
छैन, तर खोज्दै जाँदाखेरि
जुन इभेन्टहरू नराम्रा इभेन्टहरू हुन्छन्, चाहे प्लेन क्रास हुनेदेखि लिएर काहीँ अब के भन्छ त्यो आतङ्ककारीहरूले हमला गर्छन्, होइन, काहीँ फ्लडिङ आउँछ, मान्छे धेरै मर्छन्।
ओके, हमला गर्ने, हजुर हजुर।
अब जसरी नेपालमा पनि भयो नि। अब मलाई चाहिँ के लाग्छ भने, अब म त अब न्युमरोलोजीको चासो भएको मान्छे होइन, म चाहिँ के भन्छु भने यो it was pre planned क्या,
okay.
It was pre planned. किन भन्नुहुन्छ भने प्रायः जसो इभेन्टहरू यस्तो इभेन्टहरू 8ैमा शनिकै दिन घटेको छ क्या, बुझ्नु भएन। अनि अर्को कुरो, अब जुन 9 तारिकमा आगो लागि भयो नि, सेप्टेम्बर 9 होइन, हेर्नु त 999।
सेप्टेम्बर 9 999
अब हेर्नु यहाँ कस्तो छ, मङ्गलको इनर्जी हेर्नु कति धेरै छ। अब मङ्गल भनेको के हो, फायर हो, हेर्नु एग्रेसिभ नेचर नै नेचर हुन्छ।
फायर।
अब तपाईँले पनि काहीँ कतै यसो देख्न सुन्नुभएको हुनसक्ला, त्यो दिन जुन पानीहरू बाँडे नि, अब मैले पनि कतै देखेको कुरो हो यो होइन, अब पानी बाँडे त्यो पानीमा पनि केही मिसाउन सकिएको हुन्छ भनेर भनेका छन् कतिले। अब कति साँचो त्यो आफ्नो ठाउँमा छोडिदिउँ हामीले त्यो कुरालाई जज नगरौँ।
भनेको छन्।
तर मैले भन्न खोजेको सपोज त्यहाँ मिसाइदिएको थियो भने त त्यसले के गरौँ भने त 9 नम्बरलाई झन् एक्टिभेट गरे कि गरेन भन्नु त।
एक्टिभेट गर्यो।
त्यो भएर चाहिँ त्यो जुन घटना घट्यो, जुन आग लागि भयो नि, सब मङ्गलले नै गराएको क्या त्यो दिन।
ओके, भनेपछि तिनटै 9 भइसकेपछि त त्यसले ठुलो उ गर्यो।
पुरै त्यो मान्छेलाई त कन्ट्रोलै गर्दैन क्या।
भनेपछि तपाईँले गरेको रिसर्च अनुसारले अहिले चुनाव हुने सम्भावना न्यून छ।
म चाहिँ देख्दिनँ हेर्नु चुनाव हुने,
भनेपछि अब यही सरकार जान्छ कि फेरि पुरानो दलहरू फेरि फर्केर आउने सम्भावना?
त्यो चाहिँ हेर्नु फ्याट्टा भन्न नसकिला। तर जुन अहिलेको सरकार छ यो चाहिँ युज एन्ड थ्रो जस्तो हो।
ओके, यो लामो समय जाँदैन।
यो लामो समयसम्म जाँदैन। तपाईँले न्युजमा पनि देखिरहनु भएको छ होला नि होइन, यो लामो समयसम्म जाँदैन।
भनेपछि अब त्यही त।
यो भनेको चाहिँ युज गर्नलाई बनाइएको सरकार हो। अब यसलाई कतिखेर फाल्छन् अब समयले भन्छ त्यो चाहिँ।
र अब म तपाईँलाई अब अर्को अब आउने प्रोग्रामको बारेमा अहिले हामी अलिकति जानकारी गराउँ। अर्कोचोटि चाहिँ हामी भेटाएसम्म नेपाली जति पनि नेताहरू हुनुहुन्छ, अपग्रोइङ हुनुभयो, चाहे जस्तो बालेन हुन सके, हर्क साङपाङ हुन सके, रवि लामिछाने, अब प्रचण्ड हो, उहाँहरूको डेट अफ बर्थ खोजेर हामी एउटा प्रोग्राम गरौँला होइन।
हजुर हजुर हजुर।
अनि उहाँहरूको डेट अनुसारले चाहिँ अब के हुनसक्छ भन्ने विषयमा अब केही रिसर्च त तपाईँले पक्कै पनि गर्नुभयो होला।
यसो गरौँ न त, आज बालेनजीको हेरौँ न त हामीले होइन, बालेनको हेरौँ है त, म खोज्छु ल।
एकचोटि बालेनजीको हेरौँ न त। ओके, ल आज बालेनजीको, किनभने अहिले एकदम चर्चाको केन्द्रमा बालेन हुनुहुन्छ होइन, बालेनको चाहिँ हेरेर अनि कार्यक्रम टुङ्गाउँ होइन।
ल हजुर हुन्छ ल ल ल। बालेनको मैले हेरेँ अहिले डेट अफ बर्थ, उहाँको चाहिँ 27 अप्रिल 1990 रहेछ होइन। अब यसमा तपाईँले पनि अहिले यसो हामीसँग दुईवटा पोडकास्ट गरेर अब लगभग लगभग बुझिसक्नु होला।
मैले ल 9 आयो हजुर।
मूलाङ्क 9 होइन, 27 भनेको 2 + 7 गर्दा 9 आयो, मूलाङ्क 9। अब 9 मूलाङ्क भएको मान्छे हामीले भनेको छौँ नि अगाडिको पोडकास्टमा कस्तो हुन्छ भने दिलदार चाहिँ दिलदार हुन्छ, तर फायर एलिमेन्ट मङ्गलको इनर्जी गुस्सा धेरै हुन्छ, बोसी नेचर हुन्छ, सबै चिज चाहिँ आफ्नो कन्ट्रोलमा होस् भन्छ क्या 9 नम्बरले।
रिस धेरै हुन्छ होइन त। ओके, त्यही छ।
अब बालनको स्वभावै त्यही छैन त, नम्बरले त ढाँट्दैन हेर्नु, यो यही डेट अफ बर्थ रियलै डेट अफ बर्थ हो भने होइन।
त हामीले गुगलबाट निकालेको होइन?
अनि गुगलबाट निकाल्यो क्या हामीले। अब 27 तारिकको अर्को के हुन्छ भने यो चाहिँ एकदम हाइली इन्टुटिभ नम्बर हो।
ओके।
किन भन्नुहुन्छ भने 2 भनेको चन्द्रमा हो, 7 भनेको केतु हो। चन्द्रमा पनि इन्ट्युसन पावर हुन्छ, केतुमा पनि इन्ट्युसन पावर हुन्छ। त्यो भएर चाहिँ यो हाइली इन्टुटिभ हो।
ओके।
9 नम्बरको सबसे पावरफुल नम्बर 9 18 27 हुन्छ नि, 27 नम्बर हो सबसे धेरै पावरफुल।
सबैभन्दा 27 पावरफुल, किनभने त्यहाँ 2 भने 2 को एलिमेन्ट पनि भयो, 7 को एलिमेन्ट पनि भयो।
अब उहाँको पुरै डेट अफ बर्थ जोड्यो भने मलाई चाहिँ मलाई नम्बर 5 आउँछ जस्तो लाग्छ होइन।
32 आयो हजुर।
32को 5 आयो, 32 आयो होइन। उहाँको लाइफ पाथ नम्बर चाहिँ 32को 5 हुन्छ होइन, भाग्याङ्क 5 भयो। अब 5 भनेको चाहिँ कस्तो हो भने अब उहाँको चाहिँ मङ्गल र मर्क्युरीको कम्बिनेसन हो उहाँको चाहिँ ओभरअल कम्बिनेसन।
मर्क्युरीको कम्बिनेसन हो। त्यही भएर उहाँको यो कला क्षेत्रमा ऊ पनि सायद 5ले नै
अब हेर्नु, अब 5 भनेको चाहिँ कम्युनिकेसनको पनि लाइन हो हेर्नु।
कम। ओके।
अब गीत सित भनेको पनि त्यही त, त्यहीसँग जोडियो नि होइन।
हो।
अनि इन्टेलिजेन्टको पनि नम्बर हो।
ओके।
तर अब उहाँको म्याक्सिमम् चाहिँ ओभरअल उहाँको 9 नम्बरले चाहिँ मूलाङ्कले चाहिँ के भन्छ भने तपाईँको पर्सनालिटीलाई झल्काउँछ। अब भाग्याङ्क भन्छ नि, यसले चाहिँ तपाईँको भाग्य कस्तो हुन्छ भनेर भन्छ क्या।
ओभरअल।
अब 5 नम्बरले चाहिँ उहाँको अरूले देख्दाखेरि कस्तो हो भन्दाखेरि 5 नम्बरले भनिदिन्छ उहाँलाई।
ओके। ओके, बाहिरबाट हेर्ने कुरा र आफू हुने कुरा फरक भयो।
हुने कुरा फरक हुन्छ नि त, बुझ्नु कि बुझ्नु भएन। त्यो भएर चाहिँ मूलाङ्क र भाग्याङ्कको चाहिँ फरक थियो, तर मूलाङ्कले चाहिँ तपाईँको ओभरअल गुण भन्छ।
ओके, उहाँको अहिले यति मात्रै यो नम्बर हेर्दाखेरि उहाँको प्रधानमन्त्री अथवा देश लिड गर्ने अथवा त्यस्तो केही सम्भावना देखिन्छ कि देखिँदैन त?
कम्बिनेसन त हेर्नु, कम्बिनेसन चाहिँ राम्रो छ 9 र 5 को हेर्नु, नराम्रो होइन, राम्रो छ।
1 पनि।
उहाँसँग अब 5 नम्बर आउनु बित्तिकै ब्यालेन्स बढाउँछ। उहाँसँग 9 5 1 को पनि कम्बिनेसन छ, जुन भनेको तपाईँको will पावरको कम्बिनेसन हो, कहिले हार नखाने मान्छे हेर्नु होइन। उहाँसँग त्यो नम्बर पनि छ। उहाँसँग 4 2 7 9 1 छ, उहाँसँग 6 नम्बर रहन्छ, 6 नम्बर छैन, अनि 3 नम्बर छैन, अनि 8 नम्बर पनि छैन। अब के गर्छ भन्नु न, अब उहाँ 8 नम्बर नहुँदाखेरि फेरि उहाँ इन्जिनियर बन्नु भइरहेछ होइन, तर खतरा इन्जिनियर बन्नलाई फेरि 8 नम्बर चाहिन्छ क्या।
ओके,
कुरो बुझ्नु कि बुझ्नु भएन?
8 नम्बर भएको भए
8 नम्बर चाहिँ अब कोहीलाई कसैलाई डक्टर बन्न मन हुन्छ नि, जसको डेट अफ बर्थमा 3 र 7 आउँछ भने त्यो मान्छे कन्फर्म डक्टर बन्न सक्छ।
डक्टर। ओके।
यो नम्बर नभएको मान्छे डक्टर होलान् हेर्नु होइन, मैले त्यो बन्न सक्दैन भन्न मिल्दैन, तर यो छ भने चाहिँ सजिलो गरी डक्टर बन्न सक्छ।
यो होल नम्बरमा 8 नम्बर आउनु पर्यो।
खतरा इन्जिनियरमा, कोही इन्जिनियर फिल्डमा छ भने राम्रो इन्जिनियर बन्न 8 नम्बर चाहिन्छ
चाहिन्छ। ओके, तर उहाँकोमा चाहिँ त्यो भनेपछि उहाँको यो नम्बरले देश लिड गर्ने सम्भावना छ।
भने। अब मूलाङ्क 9 भएको छ, 9ले अब बोसी नेचर हुन्छ, देश हाँकौँ न भन्ने मन लागिहाल्छ नि, बुझ्नु भएन?
लागिहाल्छ, सक्सेस देखिन्छ हल्का फुल्का।
देखिन्छ सक्सेस, नदेखिने होइन।
Okay, thank you so much Ishwarji, समय दिनुभयो। आज हामीले धेरैभन्दा धेरै कुराहरू गऱ्यौँ जस्तो लाग्छ र आउँदा दिनमा हामी जसरी आज बालेनको मात्रै निकालेका छौँ, आउँदा दिनमा हामी अन्य नेताहरूको पनि निकाल्नेछौँ। र यदि तपाईँको इन्ट्रेस्ट आयो र तपाईँले यो भिडियोमा कमेन्ट गर्नुभयो भने हामीले अर्को एपिसोडदेखि अब अर्को कुनै समयदेखि नै तपाईँहरूसँग प्रत्यक्ष बसेर तपाईँको डेट अफ बर्थहरू निकालेर हामी तपाईँहरूलाई दिने प्रयास गर्नेछौँ। केही छ?
त्यही अब के भन्नु खास, अब न्युमरोलोजी चाहिँ यो मान्छेले बुझ्यो भने चाहिँ सबै चिज हाम्रो होइन, प्रत्येक मान्छेको एउटा इनर्जी हुन्छ नि, सबै चिज इनर्जी चाहिँ डेट अफ बर्थमै लुकेको हुन्छ। त्यो भएर चाहिँ म चाहिँ के भन्छु भने सबैले आफ्नो बेसिक मूलाङ्क र भाग्याङ्क चाहिँ के रहेछ भन्ने जान्न सक्दा चाहिँ राम्रो राम्रो हुन्छ भन्छु म। किनकि तपाईँलाई कुन फिल्डमा जब गर्दा हुन्छ होइन, तपाईँको लाइफ चाहिँ कुन बेला चेन्ज हुन्छ होइन, अब किनकि पर्सनल इयर हेऱ्यो भने थाहा हुन्छ नि त। त्यो भएर चाहिँ सबैजनालाई अब बेसिक नलेज राख्यो भने चाहिँ राम्रो गर्छ यसले न्युमरोलोजीले।
राम्रो हुन्छ। भनेपछि नम्बरको बारेमा जानकारी लिएर तपाईँ कुन बाटो जाँदै हुनुहुन्छ, तपाईँ के काम गर्ने भन्ने कुराहरू तपाईँको आफ्नो नम्बरबाट एनालाइसिस गर्न सक्नु भनेको राम्रो हो। र यदि तपाईँ चाहनुहुन्छ भने पनि मैले यही भिडियोमा मैले फेसबुक एकाउन्ट मैले दिइराखेको छु, तपाईँले यही फेसबुक एकाउन्टमा कन्ट्याक्ट गरेर ईश्वरजीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Thank you so much Ishwarji समयको लागि।
ल, हजुरलाई पनि धन्यवाद, दोस्रोचोटि बोलाइदिनु भयो।
Thank you so much.